वासिङटन डिसी र बेजिङको लडाइँ हो, केपी ओली र बालेनको लडाइँ भनेको चाहिँ होइन।
लडाइँ भनेको। अँ।
अब अहिले अलिकति शक्तिमा चाहिँ वासिङटन डिसी देखिन्छ।
उम्,
यदि मलाई लागेको चाहिँ यदि केपी ओली हार्ने स्थितिमा पोजिसनमा पुगेछ भने यो चुनाव नहुन पनि सक्छ होइन।
ए। अँ।
अहिले रासोपा, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा यी लगायतका दलहरूले आफ्नो पोजिसन फर्स्ट सेकेन्ड थर्डको लागि सङ्घर्ष गर्ने हो।
हो।
साँच्चीकै अहिलेको यो हुइम अनुसार अगाडि जाने हो भने चाहिँ रासोपा पहिला दल नै हो, अन्यथा रासोपा सेकेन्डभन्दा मुनि चाहिँ आउँदैन।
उम्,
चाहिँ यो वासिङटन डिसीको विश्वासपात्र भनेको गगन थापा हो।
उम्,
अहिले सिधा सिधी भन्नुपर्दा तिनजना प्रधानमन्त्रीको क्यान्डिडेट हो। Number first Balen Shah, number second KP Oli, number third Gagan Thapa.
के बोली गगन थापा।
अब जो पात्रहरू अहिले रङ्गमञ्चमा छ नि ती पात्रहरू मात्रै हो, डाइरेक्टर अर्कै छ, निर्देशक अर्कै छ।
हो। उम्, अँ अँ अँ।
बालेन शाह एउटा पात्र हो होइन, रवि लामिछाने एउटा पात्र हो, गगन थापा एउटा पात्र हो होइन, केपी ओली एउटा पात्र हो, अरू फलानु एबिसिडी अरू पात्रहरू हुन्, तर त्यसको निर्देशक अर्को छ।
उम्, पात्र पात्र हो। केवली पात्र पात्र।
निर्देशक भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्र हो होइन। ती शक्ति केन्द्रले कसरी कसरी नाच भन्छ त्यसै त्यसै गरी नाच्ने हो।
उम्, उम्,
अब चाहिँ एकदम मिश्रित ढङ्गले सरकार बन्छ, मिश्रित 5-6 वटा दलहरू मिल्छ। रासोपा भन्ने दलमा एकजना स्वर्णिम वाग्ले भन्ने एउटा पात्र हुनुहुन्छ होइन।
उम्,
स्वर्णिम वाग्ले रासोपाको इन्टरनेसनल पोलिटिकल पावरको सोर्स हो, खोज्ने मान्छे हो।
ए।
स्वर्णिम वाग्लेलाई बाहेक अरूलाई त्यहाँ विश्वास गर्ने स्थिति छैन। आज हर्क साम्पाङलाई पनि खतरा छैन क्या। जुन दिन हर्क साम्पाङ शक्तिमा पुग्छ नि, जुन दिन हर्क साम्पाङले राजनीतिक रूपमा एउटा कुकिङ गर्छ नि, पकाउँछ नि शक्ति, त्यो दिन हर्क साम्पाङलाई खतरा छ र हर्क साम्पाङबाट नै अरूलाई खतरा छ।
उम्, उम्, एउटा शक्तिको। हो।
दोहोरो सशक्तिकरणको लागि चाहिँ हाम्रो आदिवासी समुदायहरू पनि राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ है भन्ने कुरा एउटा चेत त छ नि त।
उम्,
अब यो निर्वाचनलाई हामीले उपयोग गर्न सक्नुपर्छ होइन।
हो। हेलो नमस्ते।
नमस्ते।
हेलो नमस्ते, यस पोडकास्टमा स्वागत छ। नयाँ एपिसोडको साथ हामी आइसकेका छौँ। सर्वप्रथम स्पोन्सरको नाम लिन चाहन्छु, दर्शन नमस्ते रेस्टुरेन्ट, लासो अन्नपूर्ण रेस्टुरेन्ट, त्यस्तै गरी सपोर्टरहरूमा लासो अन्नपूर्ण एकाडेमी बागबजार कोरिया, त्यस्तै गरी दिया डिभाइन इन्टरनेसनल एकाडेमी बागबजार कोरिया र नाना कुन
अब यस्तो एउटा थपिया छ नि sponsor, Jeju fruits and vegetable suppliers.
A Nana restaurant Dongdaemun, त्यसपछि आशिष मोक्तान र Jeju fruits and suppliers vegetable supplier छ।
Fruits and vegetable suppliers.
लगभग धेरै एपिसोडपछि हामी दुईजना आयौँ योपल्ट होइन।
Yes yes yes, obviously.
नेपालमा जेन्जी आन्दोलनपछि अन्तरिम सरकारले यही फागुन 21 गते चुनाव गर्दैछन्।
21 गते
चुनाव सरगर्मी बढेको छ, दलहरू मैदानमा छन्, यतिखेर हो हल्ला गरिरहेछन् होइन।
बढेको छ, हो हल्ला गरिरहेछन्।
हामी यो रेकर्ड गर्दै गर्दा फागुन 9 गते भइरहेको छ।
आज फागुन 9 गते होइन नेपाली डेट, अब 12 दिन, 12 दिन नै होला।
हो ल, 2 हप्तापछि पछि चुनाव हुँदैछ। आज सुब्राज बोमजन र म अमिर योन्जन आइसकेको छु। आज चुनाव वरिपरि रहेर र कोरियाको नेपाली समुदाय र बिचमा रहेर कुराकानी गर्नेछौँ।
बिचमा रहेको
हामी स्वतन्त्र ढङ्गले गर्नेछौँ होइन।
कुराकानी गर्दैछौँ एकदम। अब खासमा सही हो। अब यो अफिसियल भन्दा नि अब हामी दुवैजना अब यो पोडकास्टको ओनरसिप भएपछि के गर्ने त भन्ने कुरा आयो। अब फेरि तपाईँले नि यसो गरौँ भन्नुभयो, मैले नि हुन्छ भने सुरु गरौँ।
के छ जस्तो चुनाव मैदानमा छन् दलहरू, नेताहरू होइन,
ए एकदम।
नयाँ नयाँ नेताहरू भनौँ होइन, उहाँहरू पनि हुनुहुन्छ होइन, पुराना नेताहरू पनि हुनुहुन्छ। पाँचौँ छैटौँचोटि चुनाव लड्दैछन्, कोही कोही भर्खरै सुरु लड्दैछन् होइन, जेन्जीहरू पनि हुनुहुन्छ।
जेन्जीहरू नि हुनुहुन्छ।
चुनावलाई कसरी हेरिरहनु भएको छ यो सन्दर्भमा?
अब यस्तो छ, साधारणतया हामी प्रवासमा भएको मान्छेहरूले अब मैले चाहिँ दुई तिन एङ्गलबाट एनालाइसिस गरिरहेको छु। यो चुनाव हुने कि नहुने भन्ने कुरा पनि पहिला हामी डिक्लेयर हुनुपर्छ।
हो।
अहिले यो चुनाव, यो निर्वाचन चाहिँ कुन अवस्थामा भइरहेछ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अर्को कुरा, यो चुनाव स्वतन्त्र ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब मलाई चाहिँ ठ्याक्कै यो निर्वाचन भइहाल्यो भने होइन, निर्वाचनको मत परिणामहरू के कस्तो आउँछ भन्ने कुराहरूमा पनि अलिकति कौतूहलता स्वाभाविक रूपमा तपाईँ हामीलाई भइ नै हाल्छ। अनि अर्को कुरा चाहिँ यो निर्वाचन विशेष संवाद पनि होला सायद आज हाम्रो यो होइन, हामी आफू आफू एनालाइसिस गर्ने।
हो हो।
अब खास गरी मैले एकदमै यसलाई सूक्ष्म ढङ्गले प्रवासबाट हेरिरहेको छु। अब यो हेर्ने क्रममा चाहिँ केही कुराहरू देखिरहेको छ, जस्तो अहिले चाहिँ यो हाम्रो मुलुकमा बाह्य शक्तिहरूको निकै नै प्रभाव बढेको देखिन्छ, दबाब र प्रभाव दुइटै बढेको देखिन्छ। अहिले नेपालमा होइन जियो पोलिटिक्सले प्रभाव पार्ने शक्तिहरू भनेको चाहिँ अमेरिका या वासिङटन डिसी भनौँ, बेजिङ भनौँ या नयाँ दिल्ली, यो तिनवटा शक्तिहरू हुन्। यो तिनवटा शक्तिहरूले कस्तो खालको चाहिँ भूमिका निर्वाह गरिरहेछ भन्ने कुरा हामीले हेर्नुपर्छ। अहिले कुन कुन शक्तिलाई कसले समर्थन गरिरहेको छ र को को कसरी हिँडिरहेछ भन्ने कुरा पनि हुन्छ कि होइन। अब हाम्रो नाङ्गो आँखाले यो बालेन र केपी ओली लड्दैछ होइन, गगन र अमरेश कुमार सिंह लड्दैछ होइन, कुलमान र राजनाथ पाण्डे लड्दैछ होइन, हर्क र फलानु अर्को लड्दैछ। त्यो चाहिँ स्वाभाविक रूपमा भौतिक आँखाले देख्ने त्यो चाहिँ एउटा चाहिँ बाहिरी छाया मात्रै हो। अब भित्री चाहिँ कसले कसरी, को कसरी कताबाट परिचालित भइरहेछ, कसले कसरी अभिनय गरिरहेछ भन्ने कुरा चाहिँ हामीले यो चिन्न जरुरी छ, बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। अहिले अब मैले यसरी साधारण विदेशमा बस्ने अनि ठुलो कुरा गर्ने भन्ने जस्तो पनि होला, तर वास्तवमा अहिले साँच्चीकै भन्ने हो भने यो अन्तरिम सरकारमा वैदेशिक चाहिँ दबाब र प्रभाव निकै परेको छ। यो चुनाव हुने नहुने पनि निश्चित छैन। जस्तो मलाई चाहिँ के लाग्छ भने चुनावपछि पनि नेपालले अझै खतरा टारिसकेको हुँदैन, नेपाल चाहिँ खतराबाट मुक्त भइसकेको हुँदैन।
हुँदैन हो।
अझै पनि एउटा के बाँकी छ भने सर्वोच्च अदालतको अन्तिम फैसला आउन बाँकी नै छ होइन। यो संसद पुनर्स्थापना गर्ने सवालमा भोलि चुनाव भएर पनि संसद पुनर्स्थापना गरिदियो भने होइन, त्यो अवस्थामा के हुने है।
के हुने हो?
र अर्को कुरा तपाईँको अहिले जसरी बालेन र केपी ओली चुनाव लडिरहेको छ, सिधासिधी भन्नुपर्दा अरूले कसले के भन्छ मलाई मतलब छैन, थाहा भएन, तर मेरो मनले मेरो अध्ययनले चाहिँ के भन्छ भने वासिङटन डिसी र बेजिङको लडाइँ हो, केपी ओली र बालेनको लडाइँ भनेको चाहिँ होइन।
लडाइँ भनेको।
अब अहिले अलिकति शक्तिमा चाहिँ वासिङटन डिसी देखिन्छ। कस्तो हुन्छ भने कुनै पनि शक्तिलाई चाहिँ ठ्याक्कै स्थापित गर्नु छ भने विदेशी शक्तिहरूले चाहिँ के गर्छ भने हिरोइजम चाहिँ स्थापित गरिदिन्छ क्या। हिरोइजमलाई चाहिँ ट्याक्क समातेर कुनै एउटा व्यक्तिलाई एकदमै चाहिँ बढी फोकस गरेर जनताको सामु ऊ चाहिँ भगवान जस्तो बनाइदिन्छ र अनि उसलाई चाहिँ राजनीतिक रूपमा स्थापित गर्ने प्रयास गर्छ क्या। यदि यो वैदेशिक चाहिँ यो शक्तिहरूले चाहिँ त्यसरी चाहिँ प्रभाव आफ्नो जमाएर अनि आफ्नो स्वार्थ पुरा गर्ने काम गरिन्छ। अहिले केपी ओलीलाई सिधासिधी भन्नुपर्दाखेरि बेजिङको साथ छ होइन, चाइनाको साथ छ, र बालेनलाई सिधासिधी भन्नुपर्दाखेरि वासिङटन डिसी अर्थात् अमेरिकाको साथ छ।
हो। साथ छ।
हो, अब यो अहिले बालेन र केपी ओलीको चुनावी लडाइँ भनेको वासिङटन डिसी र बेजिङको लडाइँ हो। यो लडाइँमा यदि मलाई लागेको चाहिँ यदि केपी ओली हार्ने स्थितिमा पोजिसनमा पुगेछ भने यो चुनाव नहुन पनि सक्छ होइन।
ए
यो अहिले मैले यसरी कुरा गरिरहँदाखेरि तिमीले यसरी भनेर हुन्छ भन्ने कुरा, यदि चुनाव भइहालेछ, केपी ओली हारिहालेछ भनेछ भने अर्को एउटा अप्सन बाँकी छ, त्यो संसद पुनर्स्थापनाको अदालतको मुद्दा।
अदालतको मुद्दा।
अदालतले चाहिँ त्यो मुद्दा फेरि बिउताइदियो भने फेरि अहिले भर्खरै शपथ ग्रहण पनि भइ नसक्दाखेरि फेरि जितेर आएकोहरूको चाहिँ त्यो हैसियत गुम्छ।
हुँदा हो।
त्यसले चाहिँ के गर्छ त भन्दाखेरि मुलुकलाई अनिश्चितताको गन्तव्यतिर लैजान्छ र वैदेशिक प्रभाव यो एकदमै चाहिँ बढेर जान्छ र भोलि देशै रहने कि नरहने भन्ने परिस्थितिमा आउँछ।
गन्तव्यतिर लाइन्छ।
अब यसलाई अल्टरनेटिभ चाहिँ कसले भूमिका निर्वाह गरिरहेछ भन्ने कुरा हुन्छ। यहाँ चाहिँ खासमा अहिले अल्टरनेटिभ एउटा लिडरको रूपमा हेरेको भनेको गगन थापा हो, तर बालेन रविहरू कुलमानहरू भन्दा पनि सिनियर चाहिँ यो वासिङटन डिसीको विश्वासपात्र भनेको गगन थापा हो।
हो।
अहिले सिधा सिधी भन्नुपर्दा तीनजना प्रधानमन्त्रीको क्यान्डिडेट हो। Number first बालेन Shah, number second KP ओली, number third Gagan Thapa.
के बोली गगन थापा।
यदि मेरो चाहिँ आकलनमा के भन्छ भने रवि लामिछानेहरू बालेनहरू त भर्खर भर्खरै इन्गेजमेन्ट भएको हो, अरूले प्रयोग गर्न थालेको हो। तर गगन थापाहरू भनेको चाहिँ दशकौँदेखि कुनै एउटा शक्तिको विश्वास पात्रको रूपमा काम गरिरहेको हो।
हो।
भोलि बालेन शाहले चुनाव जितेर आएको खण्डमा पनि यदि गगन थापाले पनि चुनाव जितेर आएछ भने नेपालको पिएम चाहिँ गगन थापा हुने स्थिति आउँछ। बालेनलाई भन्दा गगन थापालाई विश्वास गर्छ, किनभने लङ टर्मसम्म चाहिँ वैदेशिक शक्तिसँग सहकार्य गरेर काम गरेको एउटा अनुभव र उसको चाहिँ नालीबेली ब्याकग्राउन्ड पत्ता पाएको, थाहा पाएको कारणले गर्दाखेरि पनि गगन थापा प्रधानमन्त्री हुने स्थिति आउँछ। अब त्यसो हुनै सकेन।
ए
अब तेस्रो शक्ति, अब प्रचण्ड भारत गयो, दिल्ली गयो, कहाँ कहाँ गयो, प्रचण्डलाई अहिले कसैले पनि प्रयोग गर्न सक्ने स्थितिमा छैन र प्रयोग भइरहेको छैन।
अँ अँ
प्रचण्ड चाहिँ त्यो शक्तिको खोजीमा छ, किनभने प्रचण्डलाई चाहिँ अहिले ठ्याक्कै कसैले विश्वास गरेको स्थिति छैन। दिल्ली पनि के चाहन्छ भने डाइरेक्ट अमेरिकाको प्रभाव चाहन्न क्या।
अँ
दिल्ली चाहिँ के भन्छ भने हाम्रो तर्फबाट जानुपर्छ भन्नेमा छ क्या दिल्ली चाहिँ, नयाँ दिल्ली चाहिँ। तर अमेरिकाले चाहेछ भने अस्थिरता निम्त्याउनको लागि अमेरिकाले चाहेछ भने आफूले डाइरेक्ट काम गर्न नसक्ने स्थिति आएछ भने दिल्लीलाई प्रयोग गरेर कुनै थर्ड पर्सन ल्याएर फेरि अस्थिरता चाहिँ यो बिचमा पनि फेरि अर्को गेम खेल्न सक्छ। त्यो बिचमा चाहिँ को हुन्छ भन्ने कुरामा चाहिँ यकिन हुँदैन।
ए अँ
अहिले अब यो यसरी मैले कुरा गरिरहँदाखेरि कतिलाई चित्तै नबुझ्ला, त यस्तो कुरा गर्छस् भन्ने कुरा होला।
हो।
तर एकचोटि जियोपोलिटिक्सलाई अलिक मजाले अध्ययन गरेर हामीले हेरौँ र अहिले के के भइरहेको छ त्यो कुरा बुझौँ। अहिले रवि लामिछाने जेलबाट बाहिर निस्किनु, बालेन शाह र रवि लामिछानेहरू एकाएक एकतामा जानु र एकाएक कुलमानलाई एकताबाट बाहिर फालिनु, गगन थापाले चाहिँ पार्टी विष पिउँछु भन्ने मान्छेहरूले जे पर्ला पर्ला भनेर पार्टी चाहिँ एक पाखे ढङ्गले चाहिँ गठन गरेर अगाडि बढ्नु, त्यो चाहिँ कुनै एउटा शक्तिको समर्थन बिना गर्न सक्ने स्थिति रहँदैन।
अँ
देशको सबभन्दा ठुलो पार्टी, लोकतान्त्रिक पार्टीहरू फुट्ने स्थिति आउनु भनेको देशको लोकतान्त्रिक पद्धतिमा कमजोर अवस्था सिर्जना हुनु हो। अब मान्छेले अब यो यस्तो नि हुन्छ भन्ने खालको कुरा चाहिँ काट्ला, तर अहिले त अल्टरनेटिभली मान्छेले के पनि प्रयोग गर्न खोजिरहेको छ भने अब पुरानो शक्तिलाई फर्काउने कि भन्नेतिर पनि पुगिसकेको छ। त्यो भन्न खोजेँ मैले बुझिहालेँ, तपाईँले बुझिहाल्नुभयो होइन।
अँ अँ
अहिले दुर्गा प्रसाईहरू राजाहरू सलबलैरिनु बेला बेलामा कहिले झापाबाट काठमाडौँ, कहिले पोखराबाट काठमाडौँ, कहिले कता कहिले कता होइन।
हो हो हो।
अब यो बेला चाहिँ दुर्गा प्रसाईहरू प्रयोग पनि हुन सक्छ। पुराना दलहरू विशेष गरी त नेकपा एमाले चुनाव चाहँदैन होइन। यदि चुनाव भइहालेछ भने एमालेको लागि यो निश्चय पनि राम्रो सङ्केत होइन होइन।
हो हो हो।
एमाले चाहिँ यो अहिले जुन चुनाव नचाहने शक्तिहरूलाई उचालेर चुनाव नगराउने स्थिति पनि सिर्जना गर्न सक्छ होइन। दुर्गा प्रसाई जस्ता अन्य अन्य शक्तिहरूलाई चाहिँ एमाले आन्तरिक रूपमा आफ्नो विश्वासमा लिएर चाहिँ उनलाई प्रयोग गरेर यो चुनाव बिथोल्न पनि सक्छ। त्यस कारणले पटक पटक चाहिँ दुर्गा प्रसाई पक्राउ परिरहेछ नि।
हो
यो कुरा मान्छेले कसरी बुझ्छ मलाई थाहा छैन, तर मलाई लागेको चाहिँ यो हो।
हो।
तर फेयर चुनाव भएछ होइन, एकदम क्लियर चुनाव भएछ भने चाहिँ अहिले ठ्याक्कै चाहिँ भन्ने स्थिति चाहिँ के हो भने अहिले रास्वपा, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा यी लगायतका दलहरूले आफ्नो पोजिसन फर्स्ट सेकेन्ड थर्डको लागि सङ्घर्ष गर्ने हो।
हो।
साँच्चीकै अहिलेको यो हुइम अनुसार अगाडि जाने हो भने चाहिँ रास्वपा पहिला दल नै हो, अन्यथा रास्वपा सेकेन्डभन्दा मुनि चाहिँ आउँदैन। अनि त्यसपछि को छिर्ने भन्ने कुरामा आउँछ, को सेकेन्ड पोजिसन जाने, को थर्ड पोजिसन जाने होइन।
त्यो पोजिसन एकछिनमा गरौँ ल होइन। यो अघि तिनवटा प्रधानमन्त्रीको ऊ छ होइन, चौथोमा अब बाले के अरे हर्क साम्पाङ होला, पाँचौँमा कुलमान होला होइन। तर भूराजनीतिको अघि कुरा थियो होइन। भूराजनीतिक चाहिँ जस्तो नेताहरूको इन्टरभ्यूमा सुनेको छु मैले होइन, भूराजनीतिको प्रश्न गर्दा चाहिँ उहाँहरूले हाँसेर टार्नु भएको छ क्या, खासमा भूराजनीतिक छैन जस्तो भन्ने खालको उहाँहरूले भनिरहन्छ।
होइन, यो बोल्दैन नि, बोल्दैन नि होइन।
हो, एक शब्द पनि बोलेको देखेन मैले होइन।
भूराजनीतिले के के चिजमा चाहिँ सोर्सेस कुन कुन सोर्सेसहरूलाई चाहिँ प्रयोग गर्न खोज्छ भन्ने कुरा त हामीले सर्लक्क अहिले त गुगल हेरेर गर्दा नि बहुत धेरै कुराहरू हेर्न सकिन्छ नि त।
हो हो। उम्, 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 उम्।
भूराजनीतिक प्रभावले चाहिँ अब
अघि तपाईँले भन्नुभयो जस्तो राजनीतिक हिसाबले चाहिँ क्यान्डिडेटहरू त्यहाँ उभ्याइरहेछ भन्ने भन्नुभएको छ नि त।
हो हो हो
त्यो चाहिँ नेपाली जनताले बुझिरहेको छैन नि त। नेपाली जनताले चाहिँ हामीले भोट गरेपछि चाहिँ प्रधानमन्त्री बन्छ फलाना भनिरहेछ, त्यो हिसाबले गइरहेछ नि त। हल्ला त्यसरी भइरहेछ नि त होइन। तर राजनीतिक हो।
अब देख्ने चाहिँ त्यही हो के, देख्ने चाहिँ अब अघि तपाईँले भन्नुभयो ठ्याक्क चाहिँ त्यो बाहिरी हुन्छ नि पात्रहरू। म चाहिँ के भन्छु भने यो अहिले जति पनि यो लाइमलाइटमा हुनुहुन्छ बालेन, रवि, गगन, कुलमान, हर्कहरू सबै त एउटै चिजमा सबैलाई चाहिँ एकै ठाउँमा राख्न मिल्दैन।
हो हो, कभर चाहिँ त्यस्तो देखाइरहेछ। उम्, उम्, उम्,
तर यो लाइमलाइटमा भएको नामहरू जो प्रधानमन्त्री, अझ बेसी प्रधानमन्त्रीको क्यान्डिडेट उहाँहरू र उहाँहरूको वरिपरिका मान्छेहरू चाहिँ कुनै न कुनै शक्तिबाट र उहाँको समर्थन उहाँले चाहिँ समर्थन गरेको दल या उहाँ उम्मेदवार दिएको जुन दलबाट दिनुभएको छ त्यो दलहरूलाई चाहिँ अहिले वैदेशिक शक्तिले चाहिँ यति मजाले आफ्नो ग्रिपमा राखेको छ क्या।
हो। उम्, उम्,
त्यो अवस्थामा चाहिँ जो पात्रहरू अहिले रङ्गमञ्चमा छ नि ती पात्रहरू मात्रै हो, डाइरेक्टर अर्कै छ, निर्देशक अर्कै छ।
उम्, उम्, हो। उम्, अँ, अँ, अँ,
बालेन शाह एउटा पात्र हो होइन, रवि लामिछाने एउटा पात्र हो, गगन थापा एउटा पात्र हो होइन, केपी ओली एउटा पात्र हो, अरू फलानु एबिसिडी अरू पात्रहरू हुन्।
उम्, पात्र पात्र हो। केउली पात्र पात्र।
तर त्यसको निर्देशक अर्को छ। निर्देशक भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्र हो होइन। ती शक्ति केन्द्रले कसरी कसरी नाच भन्छ त्यसै त्यसै गरी नाच्ने हो होइन।
उम्, उम्, अँ,
यो नाङ्गो आँखाले देख्ने कुरा अलग हो, वास्तविक सत्य फरक हो। यो फरक चिजलाई अब अहिले मैले यसो बोलिरहँदाखेरि यो मैले ठ्याक्कै ल प्रमाणित गरी देखा भन्ने प्रश्न आउला।
उम्, हो,
इतिहासको पनि समीक्षा गरौँ न त होइन।
हो,
भूराजनीतिसँग चाहिँ सम्बन्ध नराख्दाखेरिमा नेताहरूले मृत्युवरण पनि गर्नुपर्ने स्थिति आउन सक्छ होइन।
हो, उम्,
आज कतिपय नेताहरू स्वदेशवाद अर्थात् स्वदेशी चिन्तन होइन, यो प्राकृतिक विज्ञानलाई विश्वास राखेर जो राजनीतिमा अगाडि बढिरहेको छ ती नेताहरू अहिलेसम्म चाहिँ ठ्याक्कै चाहिँ वैदेशिक उसमा परिसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
उम्, उम्, उम्,
त्यो तिनीहरू भनेको औँलामा गन्न सक्ने मात्रै हो, फेरि बाँकी अरू त पात्रहरू हो।
उम्,
यो पात्रहरूको विषयमा अहिले हामीले धेरै व्याख्या गर्दाखेरि धेरै चर्चा गरिदिएको जस्तो पनि हुन्छ।
हो, हो।
एउटै चिन्ता के हो भने मुलुक अस्थिर नभइकन स्थिर हुनुपर्छ भन्ने कुराले गर्दा तपाईँ हामीलाई चिन्ता र चासो हुने स्वाभाविक हो।
उम्, उम्। त्यसरी हेर्दाखेरि त राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ यो मैदान भनौँ न, यो एउटा राजनीतिक मैदान चाहिँ अस्थिरतामै बसिराख्ने जस्तो देखिन्छ नि त होइन। कसैको पनि बहुमत नआउने होइन, त्यो स्थिति हेर्दा चाहिँ। अनि योपालि के होला राजनीतिक दलहरूको?
अनि सिङ्गल चाहिँ त्यो एउटा मेजोरिटी त कसैको नि आउँदैन होइन।
सिङ्गल सिङ्गल लडिरहेछ होइन।
यो एकदमै अहिले त झन् पहिलाभन्दा बढी दलहरू मिलेर सरकार बन्ने स्थिति छ।
हो।
हेर्नुहोस् है, जस्तो रासोपाले आफ्नो एउटा विश्वास के राखेको छ, 151 सिट ल्याउँछौँ हामी भनेको छ, त्यो गलत हो होइन।
अँ, अँ, उम्, हो,
म्याक्सिमम् उनले पनि ल्याउने भनेको 80 to 90 नै सिट हो होइन।
अँ, अँ,
त्यो पनि समानुपातिकबाट पेलेर है, समानुपातिकले चाहिँ अलिकति बढी च्यापेर ल्यायो भने त्यति हुन्छ, होइन भने 60-70 सिट नै हो।
पेलेर हो। उम्,
अब चमत्कारिक भएछ भने चाहिँ उहाँहरूले भने जस्तै होला, सिङ्गल मेजोरिटी आउला होइन, एकल बहुमत आउला, त्यो सायद त्यो सम्भव छैन।
आउला। हो। उम्,
अहिले पहिलो दल, तेस्रो दल, चौथो दल, पाँचौँ दल, यस्तो दलहरू मिलेर या दोस्रो दल, तेस्रो दल यस्तोहरू मिलेर सरकार बन्ने स्थिति आउँछ।
हो,
र एउटा कुरा चाहिँ के हुन्छ भने पहिलो दल र दोस्रो दल मिलेर सरकार बनिसके पछाडि थुप्रो दुर्घटनाहरू घटेको छ। अहिले भर्खरै पनि योभन्दा जेन्जी आन्दोलनभन्दा अगाडिको पहिलो र सेकेन्ड दल मिलेर बनेको सरकार हो।
हो।
त्यस्तो चाहिँ एउटा प्रतिपक्षको हैसियतमा बस्नुपर्ने सत्ता पक्षलाई चाहिँ खबरदारी गर्ने शक्ति, एकदमै शक्तिमा बसेर के भन्छ प्रतिपक्षको शक्तिमा बसेर चाहिँ खबरदारी गर्नुपर्ने दलहरू नै सरकारमा बसिसके पछाडि गलतलाई पनि सही गरेर अगाडि बढ्छ भन्ने जनतामा त्यो एक खालको मेसेज छ होइन, त्यो चिन्तन छ।
उम्, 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 उम्,
त्यसले गर्दाखेरि सायद त्यो पाठ चाहिँ पढेको होला नेताहरूले। अब चाहिँ एकदम मिश्रित ढङ्गले सरकार बन्छ, मिश्रित 5-6 वटा दलहरू मिल्छ होइन। यसमा अब को को आउला भन्ने कुरा पनि आउला होइन। अब भोलि हेर्दै जाउँ को को आउला। अहिलेको सिनारीको आधारमा 8-10 वटा 10-12 वटा दल पक्कै पनि राष्ट्रिय दल बन्ने स्थिति छ होइन।
स्थिति छ। उम्,
त्यसको आधारमा ती भित्रैबाट मिलेर जाने स्थिति छ। जहाँसम्म लाग्छ कसैको पनि सिङ्गल बहुमत आउँदैन।
उम्, उम्।
त्यो हुँदाखेरि अवसरहरू छन् दलहरूको होइन?
साना दलहरूलाई पनि सरकारमा बसेर काम गर्ने अवसरहरू आउन सक्छ।
हो।
सकेसम्म म चाहिँ सुझाव चाहिँ के हो भने साना दलहरू सरकारमा गइहाल्नु स्थिति राम्रो होइन। त्यो चाहिँ रेशम चौधरीको दललाई हेर्दाखेरि पनि एकदमै पुग्छ अनि सीके राउतको दललाई हेर्दाखेरि पनि एकदमै पुग्छ। साना दलहरू भनेको प्रतिपक्षको लागि नै उपयुक्त हुन्छ। सत्ता र सरकारमा गइसके पछाडि साना दलहरूको सबैलाई अवसर दिन सक्दैन, अनि अवसर नदिइसके पछाडि अवसरको खोजीमा भएकोहरूले दल फुटाउने, पार्टी छोड्ने, होइन, अरूसँग साँठगाँठ गरेर चाहिँ पार्टी फुटाउने लगायतका त्यसमा पनि अन्तर्राष्ट्रिय शक्ति लाग्छ र फुटाइदिन्छ, सकाइदिन्छ, अस्तित्व नै मेटाइदिन्छ। जस्तो अहिले रेशम चौधरीको चाहिँ नागरिक उन्मुक्ति पार्टी कहाँ छ होइन?
हो हो।
अब हुन त रेशम दाईले अर्कै आफ्नो चाहिँ रहबर फेरि अर्को दल गठन गर्नुभएको छ, चुनाव पनि लड्न नदिने स्थिति आएको छ।
हो हो।
अनि त्यो अर्को सीके राउतको हेर्नुहोस् न, हिजो आफैले मुख्यमन्त्री बनाएकाहरू, आफैले मन्त्री बनाएकाहरू, होइन, आफूले नेता बनाएकाहरू आज सीके राउतकै चुनौती बनेर आएको छ। त्यो एउटा प्रयोगको स्थितिमा पुग्छ। त्यसले गर्दा सानो दलहरू सकेसम्म सरकारमा नगएको राम्रो।
जस्तो अहिले त झापा 5 चाहिँ एउटा चुनावी केन्द्र बनिरहेछ नि त होइन, एपिसेन्टर बनिरहेछ होइन।
एपिसेन्टर
त्यसमा के होला नयाँमा? अब महानगरपालिका, काठमाडौँ महानगरपालिकाबाट बालेन शाह जानुभएको छ होइन, यता नेकपाबाट रञ्जित तामाङ आएको छ होइन, काङ्ग्रेसबाट नयाँ महिला उम्मेदवार हुनुहुन्छ।
रञ्जित तामाङ।
उहाँहरूको देख्दा, चुनावी प्रचार प्रसार देख्दा होइन, तपाईँले त्यो ऊ पनि हेर्नुभयो होला, बहस पनि होइन, त्यो हेर्दा कस्तो लाग्छ, त्यो के के रहेछ?
अब खासमा झापा 5 चाहिँ एउटा अहिले चुनावी सरगर्मी, चुनाव यो निर्वाचनको एपिसेन्टर जस्तै भएको छ। वास्तवमा झापा 5 को जनताले ओली पनि ठिक छैन नै भनिरहेछ, बालेन पनि एक हिसाबले ठिक होइन नै भनिरहेछ। तर अङ्कगणितको हिसाबले ओलीलाई हराउन त्यति सजिलो छैन। ओली पटक पटक प्रधानमन्त्री भइसकेका र भोलि पनि प्रधानमन्त्रीको क्यान्डिडेट होइन, जितिहालेछ भने त पार्टी बहुमतमा गएछ या बहुमतमा नगए नि अब कोलिसनको गभर्मेन्टमा प्रधानमन्त्री हुन सम्भावना भएको व्यक्ति।
हो।
शक्तिको हिसाबले बालेनको भन्दा ओलीको शक्ति पावर नै छ होइन, बढी नै छ, किनभने त्यो पुरानो राजनीतिक दल हो, उनीहरू पुरानो शक्ति छ। तर अहिले यो जेन्जी मुभमेन्ट पछि चाहिँ, जेन्जी आन्दोलनपछि चाहिँ एउटा परिवर्तन हुनुपर्छ है भन्ने एउटा चेतना आएको छ होइन। अब त्यस हिसाबले गर्दाखेरि बालेनले चुनाव जित्छ भन्ने आकलन गर्न सकिन्छ। तर अब बालेनले नै चुनाव जित्नुपर्ने कारण के त भन्ने पनि प्रश्न आउँछ नि होइन।
आउँछ, प्रश्न आउँछ।
बालेन र ओली भन्दा बेटर क्यान्डिडेट छैन त भन्ने कुरा छ नि।
हो।
तपाईँले देखिरहनु भएको छ रञ्जित तामाङ होइन, यता श्रम संस्कृतिबाट समीर तामाङ होइन, अब काङ्ग्रेसबाट अर्कै छ होइन, राम्रा राम्रो मान्छेहरू अरू उम्मेदवार पनि हुनुहुन्छ।
हो हो।
तर त्यो चाहिँ कस्तो हो भने चाहिँ अब त्यो कागै कागको हुलमा एउटा बकुल्ला परेको जस्तो होइन, केही राम्रो उम्मेदवारहरू अलिकति एक्लो भए जस्तो त्यो देखिनु स्वाभाविक हो। तर मलाई जहाँसम्म लागेको चाहिँ त्यहाँको मतदाताले खासमा यो दुवै पात्रलाई, यो दुइटै अतिवादी हो, यो दुइटै चाहिँ यो जनतासँग नजिक हुन नचाहने क्यान्डिडेटहरू हो। जहाँसम्म लाग्छ विकल्पमा अर्को चुनाव यदि सचेत नागरिक, त्यहाँको सबै सचेत बौद्धिक वर्गको नागरिकहरू हो भने चाहिँ वैकल्पिक मान्छे जिताइदिन सक्छ होइन। होइन, अब त्यो साधारण हिसाबले नै निर्वाचन भयो, त्यसै गरी गयो भने चाहिँ बालेनलाई पनि त्यति सजिलो छैन। बालेनले पनि चुटचाट यताउति गरेर ल्याउने हो।
ल्याउने हो।
लास्टमा समीर तामाङले जति भोट ल्याउँछ, त्यहाँको माटोको उम्मेदवार, श्रम संस्कृति उम्मेदवार समीर तामाङले जति भोट ल्याउँछ त्यति बराबरको भोटले चाहिँ मलाई जहाँसम्म लागेको अब कति मेकअप गर्ने त बालेनले पहिलाको त्यहाँको चाहिँ भोट सबै स्थिर छ भन्न त सकिँदैन होइन।
हो, सकिँदैन।
ओलीको त राम्रै चाहिँ डबल जस्तै भोट देखिन्छ त्यहाँ होइन, अरू क्यान्डिडेटको भन्दा। काङ्ग्रेसको पनि आफ्नो भोट छ, रञ्जित तामाङको पनि आफ्नो भोट छ, अरू अरू दलहरूको सानतिना दलहरूको पनि आफ्नो भोट छ। तर यसरी त्यहाँ चाहिँ ओली हराउन त बालेनलाई त ओलीको मत यसरी माइनस ल्याएर आफ्नो मत यसरी मेकअप गरेर लानुपर्ने स्थिति छ नि त, बेसरी माथि लानुपर्ने स्थिति, त्यो सहजै ढङ्गले हुँदैन हो।
हो हो।
यो हुइमले केही प्रतिशत 10-20% चाहिँ त्यो बढ्ला, तर ठ्याक्कै चुनाव जित्ने मत चाहिँ त्यो कभर हुन्छ त भन्ने कुरा हो कि। अब त्यसमा फेरि बालेनको मत काट्न त थुप्रोजना अरू क्यान्डिडेटहरू पनि छ, ओलीको मत काट्ने पनि क्यान्डिडेट छ, त्यसले गर्दा मुख्य प्रतिस्पर्धी चाहिँ यी दुवैजना हुन् होइन।
हो छ।
दुईमा एकले भोलि बाजी मार्ने स्थिति आउँछ। अब डिफ्रेन्सेस चाहिँ होइन, अब 10,000को 20,000को डिफ्रेन्स भन्छ नि मान्छेले, त्यो चाहिँ मलाई कल्पना छैन मेरो चाहिँ।
हो, हिजोको जस्तो ओलीले जिते जस्तो त्यतिको डिफ्रेन्स नआउनु।
जस्तो मलाई जहाँसम्म लाग्छ समीर तामाङको त्यहाँको माटोको भोट जति आउँछ नि, त्यहाँ 2-3 हजार कति 5,000 कति आउला, एउटा सम्मानजनक मत आउला, त्यो मत बराबर चाहिँ त्यो डिफ्रेन्सेस आउन सक्छ। किनभने एक हिसाबले पूर्वमा चाहिँ विकल्प घन्टी मात्रै होइन है, माटो पनि हो भनेर पूर्वमा चाहिँ एक खालको चेत छ, त्यता पनि मत जाने कारणले गर्दाखेरि त्यो समीर तामाङले प्राप्त गरेको मत र केपी ओली र बालेनको मत डिफ्रेन्सेस चाहिँ त्यसरी जान्छ भन्ने मलाई लागेको छ।
हो हो, चेत छ। हो।
अब त्यो त्यहाँको चाहिँ स्थिति अब अहिले नै मैले ठ्याक्कै यही भन्न सक्ने स्थिति छैन, तर भोलि के मेरो चाहिँ एउटा ठम्या के हो भने भोलि केपी ओलीले साँच्चीकै चुनाव हार्ने स्थिति आएछ भने चुनाव नहुन पनि सक्छ, र यदि चुनाव हारेर गएछ भने संसद पुनर्स्थापना हुन पनि सक्छ। किनभने छ सेटिङ धेरै ठाउँमा सेटिङ, एउटा मात्रै पोइन्ट पार गरेर हुँदैन क्या, थुप्रो पोइन्टहरू छ, लुपोलहरू धेरै छ, त्यसले गर्दा त्यस्तो कुराहरू पनि छ।
सेटिङ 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 छ। हो हो हो। जस्तो अरू एउटा काङ्ग्रेस भनौँ न, नेपाली काङ्ग्रेस चाहिँ विशेष महाधिवेशन गरेर गगन थापा सभापतिमा आउनुभयो होइन, उहाँ फेरि प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेरै जानुभयो, उहाँले उपत्यका छोड्नुभयो फेरि होइन, मधेसमा जानुभयो। मधेसमा फेरि के हिसाबले जानुभयो त्यो चाहिँ तपाईँको हेर्दाखेरि?
अब यस्तो छ, त्यो दुई तिनवटा कारण छ। कस्तो छ भने मधेसमा पहिला काङ्ग्रेस एकदमै बलियो, बिस्तारै मधेसमा काङ्ग्रेस खस्किँदै गएको छ होइन।
हो।
एउटा चाहिँ कस्तो हुन्छ भने पार्टी सभापति चाहिँ जुन ठाउँमा गयो त्यो क्षेत्रमा चाहिँ एउटा हुइम आउँछ क्या, किनभने सभापतिले हाम्रो क्षेत्रलाई रोज्यो है भन्ने हिसाबले एक खालको हुइम, त्यहाँको हुइम ल्याउनलाई, त्यो जनमानस बटुल्नलाई त्यसरी जानुभएको हो उहाँ।
हो।
एउटा कुरा चाहिँ मैले अघि नै भने नि, पात्रहरूलाई कहाँ प्ले गराउने भन्ने कुरा चाहिँ निर्देशकमा भर पर्छ क्या होइन। अब अमरेश कुमार सिंहकै क्षेत्रमा चुनाव जित्न लड्न किन गयो त? अहिले चाहिँ नेपालमा के छ भने जेएनयु इन दिल्लीको पनि विश्वासपात्रहरू जेएनयुको उत्पादनहरू हो क्या, अमरेश कुमार सिंह, बाबुराम भट्टराईहरू।
हो हो, त्यो रहेछ।
अहिले चाहिँ नेपालको पोलिटिक्समा जेएनयुबाट उत्पादन भएको मान्छेहरू होइन, त्यहाँ अध्ययन गरेको चाहिँ ती बेलाको विद्यार्थीहरू अहिले राजनीतिमा कमजोर स्थितिमा छ क्या होइन। अमरेश कुमार सिंहले जुन हिसाबले चाहिँ त्यहाँ काङ्ग्रेसको मत लिएर चुनाव जितेको थियो होइन, यो मत चाहिँ हामीले कलेक्सन गर्न सक्छ है भन्ने हिसाबले काङ्ग्रेसलाई त्यहाँ उदाहरण दिन पनि छ। भोलि गगन थापा मात्रै होइन, अरू जो कोही उठाउँदाखेरि पनि अमरेशलाई हराउन सकिन्छ है भन्ने त्यसरी चाहिँ त्यहाँ जानु पनि पर्ने स्थिति थियो। र अर्को कुरा त अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रको निर्देशन अनुसार होइन, जहाँ जहाँ भनेको त्यहीँ जानुपर्ने स्थिति हो। र अर्को कुरा काठमाडौँमै पनि गगन थापालाई कम चुनौती थिएन होइन, राम्रै चुनौती थियो।
हो।
त्यसले गर्दाखेरि कहाँ सेफ हुन्छ त होइन, कुन ठाउँमा सेफ हुन्छ त, त्यो खोज्दाखेरि त्यहाँ पुगेको हो। अब त्यो खोज्दै खोज्दै र अर्को कुरा चाहिँ मधेसमा उभार ल्याउँछु भन्ने हिसाबले पार्टीको आन्तरिक रणनीति होला होइन। त्यहाँ उभार जनकपुरमा जसरी रासोपाले आमसभा गर्यो, बालेनलाई जनकपुरमा चाहिँ त्यहाँ देखाइयो होइन, त्यहाँ प्रस्तुत गरियो, त्यसै गरी अस्ति काङ्ग्रेसले पनि गरियो।
हो, देखायो। हो।
त्यहाँ चाहिँ एउटा उभार ल्याउने र आफ्नो जनमत सङ्कलन गर्ने त्यसरी चाहिँ गएको हुनसक्छ। अब अरू कुराहरू धेरै कुरा होलान्, तर अहिले मेरो बुझाइमा चाहिँ यही हो।
यता नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संयोजक भनौँ न अहिले त प्रचण्ड होइन, रुकुम पूर्वमा जानुभएको छ होइन, उहाँ पनि एकदम विकट ठाउँमा जानुभएको छ उपत्यका छोडेर होइन। मैले चाहिँ साधारण हिसाबले सोच्दा चाहिँ उहाँहरू अलिक गरिब जनताहरू बसेको ठाउँतिर जानुभएको छ कि होइन, उहाँहरूले चाहिँ त्यसमा चाहिँ अलिकति लाभ लिन सकिन्छ कि होइन। उहाँहरू चाहिँ जस्तो उपत्यका भने चाहिँ एउटा बौद्धिक सचेत नागरिक बसेको ठाउँ हो नि त, त्यहाँ चाहिँ अलिक घुमाउन गाह्रो छ होइन, त्यो हिसाबले पनि हो कि भन्ने लागिरहेछ क्या होइन।
सचेत नागरिकहरू, त्यो कुरा ठिक हो, तपाईँको कुरा धेरै प्रतिशत ठिक हो। किनभने प्रचण्डको साँच्चीकै भन्नुपर्दाखेरि नेपालको कुनै पनि ठाउँमा ठ्याक्कै प्रचण्डले चाहिँ अहिले चुनाव लडिहाल्यो भने ठ्याक्कै जितिहाल्छ भन्ने स्थिति चाहिँ छैन होइन। तर अब आफ्नो सिट सुरक्षित कहाँबाट सहज ढङ्गले हुन्छ भनेर खोज्दै खोज्दै जाने क्रममा चाहिँ त्यहाँ पुगेको हो। किनभने त्यो जनयुद्धको उद्गम स्थलहरू पनि हो त्यो क्षेत्र भनेको, त्यसले गर्दाखेरि पनि त्यहाँ जानुभएको हो।
हो हो। त्यस्तो छ होइन। अहिले त्यसपछि उज्यालो नेपाल
पार्टीहरू धेरै छ।
पार्टीहरू धेरै छन्। उज्यालो नेपालको अध्यक्ष कुलमान घिसिङ चाहिँ काठमाडौँ 3बाट 3को मैदानमा हुनुहुन्छ होइन। उहाँको के छ, उहाँको यसो हेर्दाखेरि?
उहाँको लगभग चुनाव चाहिँ उहाँको अपोनेन्ट या उहाँको प्रतिपक्षी उम्मेदवार चाहिँ राजुनाथ पाण्डे हो रासोपाबाट, र अरू पनि हुनुहुन्छ।
रासोबाट। हो।
जहाँसम्म लाग्छ उहाँको जित निश्चित छ त्यो ठाउँबाट, किनभने त्यो ठाउँमा हामीले कसरी पनि एनालाइसिस गर्नुपर्छ भने कुन समुदायको बाक्लो बाहुल्य बस्ती छ या बसाइ छ त्यसरी पनि हेर्नुपर्छ कि त्यो क्षेत्र चाहिँ अलिकति आदिवासी समुदायको अलि बढी होइन
हो। त्यही पनि पहाडहरूबाट बसाइसराई आएकाहरू।
बसाइ सरेर आएकाहरूको त्यो भएको हिसाबले, र कुलमान घिसिङको त्यो सायद क्षेत्र आफ्नै हो, आफ्नो अहिले नयाँ रामेछापपछि त्यहीँ हो उहाँको बसाइ, त्यसले गर्दाखेरि उहाँको जित निश्चित छ।
हो।
अब उहाँ चाहिँ अब राजनीतिक रूपमा बलात्कृत भएको भन्न चाहन्छु म चाहिँ होइन, राजनीतिक रूपमा चिरहरण गरिएको व्यक्ति हो उहाँ होइन।
ए अँ अँ।
त्यो कोबाट भन्दाखेरि रासोपाबाट होइन, रवि बालेनबाट राजनीतिक रूपमा चिरहरण गरिएको व्यक्ति हो।
रासोबाट।
त्यो सान्त्वना स्वरूप पनि त्यहाँको जनताले उहाँलाई जिताउनेवाला छ। र अर्को कुरा निर्वाचन हो, अब उहाँलाई कसले कसरी प्रयोग गरिरहेछ त्यो भन्ने कुरा त जहाँसम्म लाग्छ अहिले नै उहाँहरू चाहिँ पोलिटिकल्ली त्यो कनेक्टिङ भइसकेको छ जस्तो लाग्दैन, त्यो शक्ति आर्जनको दौरानमा हुनुहुन्छ।
अँ।
र अर्को कुरा उहाँले रवि लामिछानेको पार्टी रासोपासँग सम्बन्ध विच्छेद गर्नु या गराइयो भने त्यो ग्रान्ड डिजाइनमै हो।
ए।
यदि रवि लामिछानेहरूले चाहिँ कुलमान घिसिङलाई बाहिर राखेर आफ्नो स्वतन्त्र ढङ्गले राजनीतिक अभियान गर्न दिएको थियो भने, समानुपातिक पनि आफ्नै चिममा हाल्ने स्थिति आएको थियो भने रवि लामिछानेको स्वाभाविक रूपमा 8-10 लाख भोट कम आउँथ्यो होइन। त्यो भनेको त 8-10 लाख भोट भनेको त 5-7 जना 8-9 जना मान्य हुने स्थिति हो होइन अहिलेको स्थितिमा क्यालकुलेट गर्दाखेरि।
हो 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 हो।
त्यसो हुँदाखेरि चाहिँ यो राजनीतिक रूपमै पनि जबरजस्त जो एजेन्डै मिल्दैन कि सिधा कुरा भन्दा चाहिँ कुलमान घिसिङको जुन एजेन्डा छ पार्टीको, रवि लामिछानेको एजेन्डा छ। रवि लामिछानेहरू धर्मनिरपेक्षताको विषयमा क्लियर छैन होइन, सङ्घीयताको विषयमा क्लियर छैन, समानुपातिक समावेशिताको विषयमा क्लियर छैन होइन।
हो।
धेरै कुरामा चाहिँ रवि लामिछाने अनफियर हो पार्टी होइन।
ए ए।
तर कुलमानले प्रष्टसँग आफ्नो दस्तावेजमा राखेर चाहिँ सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा होइन, यो चाहिँ समानुपातिक समावेशिताको विषयमा, यो सबै विषयमा चाहिँ क्लियर आफ्नो त्यो एजेन्डा राखेर गइसकेको पार्टी हो। तर त्यो एकता हुँदैखेरि पनि अचम्मित भएको थियो म चाहिँ वास्तवमा भन्नुपर्दा।
अँ। ए अँ।
त्यो एकता हुने त्यो एजेन्डा, एकता भनेको चाहिँ कुनै व्यक्ति केन्द्रित एकता भयो भने त्यो स्वार्थसँग मिलेको एकता हो क्या, स्वार्थ पूर्तिको लागि गरेको एकता हो।
हो।
एकता भनेको एजेन्डासँग हुन्छ, व्यक्तिसँग हुँदैन। जस्तो तपाईँ र म होइन, मान्छे मात्रै मिलेर भएन क्या, तपाईँ र मेरो मन पनि मिल्नु पर्यो, दृष्टिकोण पनि मिल्नु पर्यो, भावना पनि मिल्नु पर्यो।
मन मिल्नु पर्यो। हो।
अब तब मात्रै तपाईँ र मेरो साँच्चीकै एकता लामो यात्रासम्म जान सक्छ क्या। तपाईँ र मेरो जस्तो मानौ तपाईँ र मेरो एकता भनेको यो कलम चाहिँ एउटा भिरको टुप्पामा अड्किरहेछ। अब तपाईँ र मेरो एकता भनेको चाहिँ यो कलम टिप्ने मात्रै हो, एउटा भौतिक रूपमा मात्रै एकता, ज्ञानको रूपमा मात्रै एकता भयो भने कलम त टिप्नु होला, तर त्यो टिपिसकेपछि तपाईँ र मेरो एकता टुट्छ क्या, बुझ्नु भएन?
हो।
त्यसले गर्दाखेरि एकता चाहिँ कस्तो हुनुपर्थ्यो भने यो कलम टिपिसकेपछि पनि हामी के के गर्ने, कसरी अगाडि जाने भन्ने कुरामा बल्ल हाम्रो छलफल डिस्कस भयो, त्यो बिचमा चाहिँ सैद्धान्तिक रूपमा व्यावहारिक रूपमा बल्ल डिस्कस भयो, त्यसमा एग्रिमेन्ट भयो भने मात्रै पो अगाडि बढ्न सक्छ त।
हो। अँ।
कुलमान रवि बालेनको एकता भनेको एउटा भौतिक एकता मात्रै थियो, त्यो चाहिँ व्यक्ति केन्द्रित एकता थियो जसमा स्वार्थ केन्द्रित लाभ केन्द्रित एकता थियो, त्यो लाभ प्राप्तिको लागि एकता थियो, त्यो एकता दिगो रूपमा जाँदैन थियो। सम्भवतः कुलमानको 12 दिनमै मैले एउटा स्ट्याटस पनि लेखेको थियो, उहाँहरूको एकता हुने बित्तिकै एकता व्यक्ति केन्द्रित हुँदैन, एकता एजेन्डा केन्द्रित हुन्छ भनेर लेखेको 12 दिनमै उहाँहरूको सकियो त होइन।
हो। त्यो साबित भयो। सक्यो। जस्तो यो नयाँ दलहरूको छ नि, नयाँ दल जस्तो माटोको दल होइन, अनि यो उचिमको होइन, रासोपा, उहाँहरूको एजेन्डा चाहिँ के हो खासमा, उहाँहरूको दृष्टिकोण,
सबै मेनिफेस्टो त हेर्न पाएको छैन होइन।
उहाँहरूले बोलेको अनुसार?
अब उहाँहरूले बोलेको अनुसार चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको पार्टी, हामीले अलि बढी चासो चाहिँ श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीको त एकदम छोटकरीमा उहाँले तयार गर्नुभएको रहेछ होइन आफ्नो एजेन्डाहरू, प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति अनि सङ्घीयता मजबुत बनाउने, प्रत्यक्ष के के गर्ने, यो धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका कुराहरू थियो त्यो चाहिँ।
हर्क साम्पाङ। हो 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 हो। उम्, उम्, उम्,
अनि फेरि श्रमको कुरा होइन, अनिवार्य श्रम, शिक्षामा यो यसरी उहाँहरूको त्यो कुरा आउँदा चाहिँ अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, त्यो भनेको चाहिँ अनुपातको हिसाबमा त्यो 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 चाहिँ मलाई जहाँसम्म लाग्छ मैले रुचाएको एजेन्डा चाहिँ त्यो हो।
हो हो हो। उम्, उम्, हो। उम्,
म कुनै एउटा राष्ट्रपा के भन्छ श्रम संस्कृति पार्टीको कार्यकर्ता त होइन, तर यसो भए चाहिँ कसो होला भन्ने हिसाबले आफूले सोचिरहेको कुराहरू चाहिँ त्यहाँ देख्छु म चाहिँ होइन।
हो। उम्, उम्,
भोलि त्यो पार्टी कहाँ पुग्ला, के पुग्ला होइन, हर्क साम्पाङको विषयमा धेरै प्रश्नहरू उठिरहेको छ, कुराहरू व्याख्या विश्लेषण भइरहेको छ होइन।
हो।
अब मलाई चाहिँ तुलनात्मक रूपमा अरूको भन्दा हर्क साम्पाङको एजेन्डा चाहिँ व्यक्तिगत रूपमा म अलि बढी त्यसमा चाहिँ पार्टीको कुरा छोडिदिनुहोस्, तर त्यो एजेन्डाको सवालमा चाहिँ म सहमत छु होइन।
उम्, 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 उम्।
जस्तो 3 दिन शिक्षा विद्यालय होइन, त्यो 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 कुराहरू ठिक हदसम्म, केही हदसम्म ठिक छ क्या, त्यो व्यावहारिक हुनुपर्छ भन्ने कुरा ठिक छ।
विद्यालय अरू चाहिँ प्र्याक्टिकल होइन। उम्, उम्, उम्,
त्यसले गर्दाखेरि त्यो एजेन्डाहरूमा चाहिँ सहमत छु
उम्। जस्तो उज्यालोको।
म। प्रत्यक्ष कार्यकारी पनि छ जस्तो लागेको छ उज्यालोको पनि, अनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री टाइपको कुरा गर्नुभएको छ, त्यो पनि राम्रो छ।
हो हो। उम्, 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 उम्,
सम्भवतः प्रशासनिक कुराहरूमा उहाँ धेरै सुधार गर्ने आफ्नो त्यो लक्ष्य राखेको छ,
उम्, उम्, भ्रष्टाचारले न्यूनीकरण होइन, देश समृद्धि, उहाँहरू त्यो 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 मुद्दाहरू त पुरानो दलहरूले पनि भनेकै हो होइन, तर उहाँहरू त्यो बाटोमा हिँडिरहेको छैन, नहिँडेरै यो अवस्था आयो।
धेरै कुराहरू राखेको छ। आरे बा आरे बा एसटिमेनले भने जस्तै आरे बा आरे बा भने जस्तो
अरे भने जस्तो भयो होइन। त्यस्तै अब यो चुनाव भइसकेपछि अब आउने क्रम त जारी होला होइन, नतिजा आउने क्रम जारी हुन्छ होइन। त्यो हुँदै गर्दा नतिजा आउँदै गर्दा चाहिँ यो दलहरू अब भोलि नै हुनसक्छ नि त, एकता होइन, सत्ता समीकरणको लागि त दौडधुप चल्ला नि त होइन।
योभन्दा ठुलो हुन्छ।
योभन्दा ठुलो हुन्छ नि त। हिजो अस्ति सीमा सीमा समय सीमा दिएको थियो निर्वाचन आयोगले होइन, त्यतिखेर एकदम हेर्दा चाहिँ हाम्रो मनमा के भयो भने एकदम छटपटी भइरह्यो नि त हामीलाई पनि, के होला के होला भनेर होइन। जस्तो चुनाव भइसकेपछि के होला यो दलहरूको रस्साकसीहरू होइन, सत्ता समीकरणको लागि होइन।
अब यस्तो छ, म यहाँ छुट्याइदिन्छु। अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग कनेक्टिङ भइसकेको या कनेक्ट भइसकेको, पोलिटिकल पावर कनेक्ट गरिसके, गेन गरिसकेको शक्ति र नगरेको शक्ति छुट्याउनुपर्छ कि यसमा चाहिँ। मेन कुरा अहिले चाहिँ यो पुरानो दलहरूको त आफ्नो त्यो अन्तर्राष्ट्रिय शक्तिसँग कनेक्ट भइसकेको, जस्तो काङ्ग्रेस, एमाले, नेकपा, यिनीहरूको त कुरै नगरौँ, तर नयाँमा पनि छ कि, नयाँमा पनि रासोपा भन्ने दलले चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट राजनीतिक शक्ति प्राप्त गरिसकेको छ, जुन एउटा इन्टरनेसनल पोलिटिकल पावरसँग कनेक्ट भइसकेको छ कि उनीहरू चाहिँ।
एक हिसाबले हो।
तर अब कनेक्ट हुन बाँकी दलहरू छ, त्यो छुट्याउनु पऱ्यो नि होइन। तिनीहरूको हैसियत र तिनीहरूको हैसियत फरक हुन्छ कि। अब के छ भन्नु होला भनेदेखि रासोपा भन्ने दलमा चाहिँ एकजना पात्र छ कि होइन। अब चुनावपछि कसलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा उसको हात हुन्छ कि होइन।
ए।
रासोपा भन्ने दलमा एकजना स्वर्णिम वाग्ले भन्ने एउटा पात्र हुनुहुन्छ होइन। स्वर्णिम वाग्ले रासोपाको इन्टरनेसनल पोलिटिकल पावरको सोर्स हो, खोज्ने मान्छे हो।
ए।
स्वर्णिम वाग्लेलाई बाहेक अरूलाई त्यहाँ विश्वास गर्ने स्थिति छैन। स्वर्णिम वाग्लेको थ्रुबाट धेरै मान्छेलाई चाहिँ अहिले अगाडि बढाइरहेको छ रासोपाभित्र होइन।
ए। अँ।
त्यो चाहिँ उहाँहरू चाहिँ के छ भने बिजुलीको तार जस्तै, करेन्ट भएको तार जस्तै स्थितिमा हो उहाँहरू भने चाहिँ।
ए।
छुयो भने करेन्ट लाग्छ, मर्न पनि सक्छ, तर त्यो तारबाट बहेको करेन्टलाई चाहिँ सबै चिज लाएर व्यवस्थित ढङ्गले घरमा ल्याएर स्विच दबायो भने बत्ती बल्छ नि। हो, अब चाहिँ मत परिणाम आफ्नो ठाउँमा छ। निर्वाचनपछि यी दलहरूले आफूलाई कसरी लैजाने र आफूले लिएको एजेन्डालाई कसरी सस्टेन हुने तरिकाले चाहिँ, कसरी स्थापना हुने तरिकाले चाहिँ काम गर्छ भन्ने पनि भर पर्छ क्या। तर अब हर्क साम्पाङहरू कुरामा कुरा आइहाल्यो।
हो।
हर्क साम्पाङहरू भने चाहिँ हर्क साम्पाङहरू भन्दा नि हर्क साम्पाङको दल भनेको चाहिँ अहिले ग्राउन्डेड छ क्या। त्यो भनेको चाहिँ
त्यो शक्तिहरूबाट
सामान्य राजनीतिक शक्ति प्राप्ति गर्नको लागि त्यो बल अहिले हर्क साम्पाङको टी-सर्ट लाएर जो श्रमदान गरिरहेका छन् ती शक्तिले हर्क साम्पाङलाई काफी छ।
काफी छ।
तर राजनीतिक शक्ति या पोलिटिकल कनेक्ट चाहिँ उसले गेन गरिसकेको छैन। अब हर्क साम्पाङको राजनीतिक शक्तिलाई चाहिँ अब त्यो हर्क साम्पाङको जुन अहिले यो ग्राउन्डेड जुन शक्तिहरू छ नि, यो अहिले सतही शक्तिहरू छ नि, त्यसलाई चाहिँ राजनीतिक रूपमा परिणत गर्नको लागि चाहिँ अब पोलिटिकल कुकिङ गर्न आवश्यक छ क्या, राजनीतिक रूपमा त्यसलाई पकाउन आवश्यक छ।
ए।
अब त्यो नेपालमा चाहिँ अब हर्क साम्पाङ त स्वदेशवादको कुरा गर्छ होइन, प्रकृतिको कुरा गर्छ, विज्ञानको कुरा गर्छ, प्रकृति संस्कृति अनि विज्ञानको कुरा गर्छ।
हो। हो।
अब त्यो भन्न खोजेको चाहिँ जसरी प्रकृति विज्ञानले होइन, अब पानी, जङ्गल, हावा, सूर्य, चन्द्रले संसारको कुनै पनि प्राणीलाई विभेद नगरिकन आफूले दिनुपर्ने चिज दिन्छ नि, त्यो भनेको चाहिँ प्रकृति विज्ञान हो।
हो। हो।
हो। अब हर्क साम्पाङहरू स्वदेशवाद भनेको आफैको कनिकुतीबाट चाहिँ मुलुक बनाउनु पर्छ है भनेर दौडिरहेछ। यो फेरि यतिकै दौडिने यो राजनीतिक रूपमा सस्टेन हुने विषय होइन, यो राजनीतिक रूपमा लङ टर्मसम्म जाँदैन। नेपालमा चाहिँ के चाहिँ छ भने हर्क साम्पाङ अहिले खाली सिसी जस्तै हो, त्यसमा जे पनि हालेर भलेर जे हालेर जुनसुकै चिज पदार्थ हालेर भरेर त्यसलाई चाहिँ बिक्री वितरण गर्न सकिन्छ।
सकिन्छ।
मेरो मतलब के हो भने हर्क साम्पाङ नाङ्गो तार हो, तर बिजुली नभएको तार हो, करेन्ट नभएको तार हो कि त्यसले केही पनि असर गर्दैन होइन, त्यसले केही पनि असर गर्दैन।
ए।
त्यसले किन असर गर्दैन भन्दाखेरि त्यसमा करेन्ट नै छैन क्या।
छैन।
त्यो करेन्ट ल्याउने, करेन्ट जोड्ने काम चाहिँ अब पोलिटिकल कुकिङ गर्न आवश्यक छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँगै उसले चाहिँ हात लिनुपर्छ, ऊ एउटा विश्वास पात्रको रूपमा बस्नुपर्छ। यदि त्यो दिन जुन दिनमा त्यो कनेक्ट हुन्छ नि, पोलिटिकल पावर कनेक्ट हुन्छ नि, त्यो दिन हर्क साम्पाङलाई खतरा पनि बढ्छ। अहिले बालेनहरूलाई खतरा छ नि, रविहरूलाई खतरा छ नि, सयौँवटा गाडी अगाडि र पछाडि अगुवा पछुवा किन दौडाउनु पर्यो, खतरा छ।
हो। किन त? जस्तो
राजनीतिक शक्ति प्राप्ति गरिसके पछाडि कुनै पनि व्यक्तिलाई, कुनै पनि दललाई खतरा सिर्जना हुन्छ। त्यसमा पोजिटिभ र नेगेटिभ दुइटै भाइब्स हुन्छ। अनि हर्क साम्पाङहरू अहिले खाली सिसी जस्तै हुन् या तार बिजुली नभएका तार जस्ता हुन्।
हो। तार जस्तै छ।
अब त्यहाँ चाहिँ उनले करेन्ट जोड्न सक्ने शक्ति उसले बनाइसके पछाडि त्यसको लागि समन्वय गर्ने मान्छे चाहिन्छ। त्यो शक्ति बनिसके पछाडि बिजुली पनि बग्छ, फाइदा पनि हुन्छ र खतरा पनि बढ्छ। बिजुलीको नाङ्गो तारमा हात समाउन गयो भने करेन्ट लगाएर मान्छे मर्छ नि, फाइदा त बेफाइदा छ नि, तर त्यसैलाई लगेर प्लगमा जोडेर स्विच, टिभी, रेडियो सबै चल्छ नि, फाइदा त त्यहाँ छ नि त होइन, उज्यालो नि हुन्छ नि त होइन।
हो। बेबाधै छ। चल्छ।
हो, यो स्थितिमा हर्क साम्पाङ हो। अब हर्क साम्पाङको पार्टीहरू यिनीहरू माथि सदनमा आइसके पछाडि अब यो पछि के हुन्छ त भन्ने कुरा आयो नि त होइन। अहिले नै हर्क
होइन, एउटा कुरा त्यहाँ उहाँले चाहिँ फेरि विदेश शक्ति म स्वीकार्दैन भन्ने खालको अभिव्यक्ति छ नि त उहाँको।
हो, जुन दिनसम्म उहाँले विदेशी शक्ति स्वीकार हुन त्यो दिनसम्म उहाँ राजनीतिक रूपमा पावरमा जानुहुन्न, यति कुरा क्लियर हो।
हो। ए।
जुन दिनसम्म उहाँ विदेशी शक्तिको या कब्जामै त नभनौँ, एउटा विश्वास पात्रको रूपमा पुग्नुहुन्न, त्यो दिनसम्म उहाँ राजनीतिक शक्ति ठुलो आर्जन गर्न सक्नुहुन्न।
शक्तिमा।
उहाँ होला क्षेत्रीय स्तरमा त्यो अहिलेको दुई चारवटा सिटहरू, दुई पाँचवटा सिटहरू ल्याएर आफ्नो राजनीतिक गतिविधि गरिरहन सक्नुहोला, त्यो चाहिँ सम्भव छ। तर एउटा पहिलो दल बन्छु र देश चलाउँछु, शक्तिमा पुग्छु, नेतृत्व गर्छु भन्ने स्थिति चाहिँ उहाँको रहन्न। त्यसको लागि चाहिँ खालि आन्तरिक नेपालको आन्तरिक राजनीतिलाई मात्रै फोकस गरेर हुँदैन, विदेशी राजनीतिलाई पनि विश्वास पात्रलाई, विदेशी शक्तिहरूलाई पनि विश्वासमा लिन सक्नु पर्यो। त्यो उहाँ आफैले भनिरहनु भएको कुरा हो।
हो।
उहाँलाई चाहिँ अहिले तत्काल चलाउन सक्ने स्थिति छैन, किनभने उहाँबाट हरेक चिज एक्सपोज हुन्छ होइन।
हो, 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 हो,
जुन दिन उहाँ विश्वास पात्रमा जानुहुन्छ त्यो दिन खतरा उहाँलाई बढ्छ। अहिले हर्क साम्पाङ न कटु लाएर नाङ्गै जनतासँग दौडिरहनु भएको छ नि, किन त खतरा नै छैन क्या।
बढ्छ। हो।
हर्क साम्पाङबाट कसलाई खतरा?
हो।
होइन? केही छ त रिस्क? हर्क साम्पाङबाट कसलाई खतरा?
छैन
केही छैन नि। त्यो कारणले गर्दाखेरि आज हर्क साम्पाङलाई पनि खतरा छैन क्या।
छैन।
जुन दिन हर्क साम्पाङ शक्तिमा पुग्छ नि, जुन दिन हर्क साम्पाङले राजनीतिक रूपमा एउटा कुकिङ गर्छ नि, पकाउँछ नि शक्ति, त्यो दिन हर्क साम्पाङलाई खतरा छ र हर्क साम्पाङबाट नै अरूलाई खतरा छ, दोहोरो हुन्छ।
एउटा शक्तिको हो, एउटा हिस्सा उहाँले प्राप्त गरिसकेपछि त्यो हुन्छ। चुनावपछिको सत्तामा के होला उहाँको?
होइन, चुनाव त्यही त मैले अघि यो कुरा जोड्नुपर्ने थियो। अब यो चुनावपछि अहिले चाहिँ यी दलहरू नै हो क्या, चुनावपछि चाहिँ अब यो कोलिसनको गभर्मेन्ट, सानो दलहरू अब को को सत्तामा जाने भन्ने कुरा, हर्क साम्पाङ त यो आफ्नो स्थितिमा विदेशी शक्तिले नरुचाएसम्म जान सक्ने स्थिति हुँदैन होइन।
हो।
त्यसले गर्दाखेरि हर्क साम्पाङ चाहिँ अहिले सत्ताभन्दा बाहिर नै रहन्छ होइन। बरु चुनावपछि कुलमान घिसिङहरू सत्तामा पुग्न सक्छ है, चुनावपछि चाहिँ कुलमान घिसिङहरू सत्तामा पुग्न सक्छ।
सक्छ।
अब अहिले कुलमान घिसिङ विदेशी गोटी हो त भन्ने आशय आउन सक्ला, त्यसो होइन। कुलमान घिसिङ चाहिँ प्रशासनिक व्यक्ति पनि भएको हिसाबले थुप्रै विदेशी शक्तिहरूसँग उठबस भएको व्यक्ति हो र सकारात्मक पक्षहरू पनि छ।
हो।
उहाँको त्यो सम्बन्धले नेपाललाई धेरै फाइदाहरू गर्न सक्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई चाहिँ विदेशी शक्तिहरू या प्रभु शक्तिहरूले छिट्टै आफ्नो हातमा लिन सक्छ। तर अस्ति ग्रान्ड डिजाइनमा जसरी बाहिर फालिसकेको थियो नि, अब कुलमान घिसिङ आफ्नो शक्ति प्राप्त नगरेसम्म सरकारमा जान्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हो।
किनभने कुलमान घिसिङलाई त यो राजनीतिक, यो रासपाबाट त राजनीतिक हत्या भएकै हो, बलात्कार भएकै हो।
हो। हो।
किनभने त्यो एउटा चाहिँ कसरी हुन्छ कुलमान घिसिङलाई बाहिर फालिदिन सक्यो भने आफ्नो शक्ति थप बलियो हुन्छ र त्यो एउटा समानुपातिक भन्ने अवसरबाट चाहिँ वञ्चित गराएपछि त रासपा शक्ति हुने भयो नि त। त्यही भएर शक्तिमा भोलि सरकारमा, रासपाको सरकारमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ प्रचण्डहरू जान सक्छ है, रासपा र प्रचण्डको सत्ता बन्न सक्छ जहाँसम्म लाग्छ।
हो।
यदि विदेशी अब त्यो अब म धेरै विदेशी भन्ने शब्द आयो, यदि शक्ति केन्द्रहरूले बालेनलाई नै प्रधानमन्त्री स्वीकारेको अवस्था आउने हो भने चाहिँ प्रचण्डको पार्टी सरकारमा जान्छ र प्रचण्ड र रासपा मिलेर सत्ता बनाउँछ र अरू एक दुईवटा दलहरू जस्ता प्रभु शाहका दलहरू होइन, अरू अरू केही दलहरू चाहिँ त्यो दलमा जान्छन् र सत्ता बनाउँछन्, सरकार बनाउँछन्।
हो।
अन्यथा मैले त अघि नै भनिसकेँ, भलै रासपा पहिलो दल हुन सक्ला तर प्रधानमन्त्री गगन थापा हो भनेको छु नि। गगन थापाको नेतृत्वमा रासपा, प्रचण्डहरू र केपी शर्मा ओली, हर्क साम्पाङ, कुलमानहरू प्रतिपक्षमा बसेर काम गर्छ।
ठ्याक्कै चाहिँ जस्तो रासोपालाई नै प्रधानमन्त्री देला जस्तो चाहिँ छैन त्यो।
त्यो स्थिति छैन, किनभने रासपासँग चाहिँ अहिले भर्खरै भर्खरै एउटा कनेक्ट भएको हो। किनभने रासपामा चाहिँ अन्तर्राष्ट्रिय शक्तिलाई विश्वास दिलाउन सक्ने व्यक्ति भनेको स्वर्णिम वाग्ले हो।
हो।
तनहुँबाट स्वर्णिम वाग्ले आफू पनि स्योर छैन चुनाव जित्ने होइन।
ए।
त्यसले गर्दाखेरि रासपाबाट चाहिँ अहिले तत्काल अब अल्टरनेटिभ राख्छ नि। जस्तो तपाईँ बोस हो भने मेरो अन्डरमा 100 जना काम गरेको छ भने भोलि एकजना मेरो इन्जिनियर पनि छ, डाक्टर पनि छ, पाइलट पनि छ, सबै कुरा छ। मैले चाहिँ मलाई एकदमै इन्जिनियर, डाक्टर, पाइलटको आवश्यक पर्छ भने मैले एकजना मात्रै डाक्टर राख्छ त, एकजना मात्रै इन्जिनियर राख्छ त?
राख्दैन।
राख्दैन नि होइन।
हो।
मलाई त भोलि त्यो इन्जिनियर बिरामी भयो, त्यो इन्जिनियरले छोडेर गयो भने त अल्टरनेटिभ मलाई अरू चाहियो नि त, अरू मान्छे हेरिरहेको हुन्छ नि। त्यही हो राजनीतिमा भने सेम त्यही हो।
ए।
जस्तो तपाईँ र म राजनीतिक दलको मान्छे, नेता होइन, अध्यक्ष, अब अरू पनि छन् त होइन।
मानौ। हो।
विदेशी शक्तिले तपाईँ र मलाई पनि हेरिरहेको थियो, तर तपाईँ र म दुवैबाट चाहिँ आफ्नो काम नहुने जस्तो देखिसके पछाडि अर्कोलाई चुज गर्छ।
एकदम।
सब त्यही हो राजनीतिमा, अरू के छ र, त्यही त हो।
हो। जस्तो प्रचण्ड चाहिँ यो 20-22वटा दलहरूको एकता गरिसकेपछि आउनु भएको छ होइन, उहाँको बहुमत ल्याउँछु भनेर मैदानमा हुनुहुन्छ। जस्तो भरतपुर महानगरपालिकामा राजीनामा दिनुभएर रेणु दाहाल मैदानमा हुनुहुन्छ, उहाँको के छ उहाँको स्थिति यसो बुझ्दाखेरि?
होइन, रेणु दाहाल चाहिँ अनेस्टली भन्नुपर्दाखेरि काम गरेर आएको मान्छे हो।
हो।
जस्तो हर्क साम्पाङ र रेणु दाहाल चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि जनतासँग भिजेर आएको मान्छे हो।
हो हो।
चुनाव हर्क साम्पाङले पनि चुनाव जित्ने स्थिति लगभग लगभग फिक्स हो। अब सबै शक्ति मिलेर हरायो भने त्यो भन्न सकिन्न।
हो।
रेणु दाहालले पनि लगभग लगभग चुनाव जित्ने स्थिति लगभग लगभग फिक्स हो। तर कस्तो छ भने यो मत चाहिँ त्यो 24 घन्टामा उलटफेर हुन्छ क्या।
भोलि के हुन्छ 24 घन्टाभित्र भन्ने हो।
उम्,
आजसम्मको स्थिति हेर्दा चाहिँ हर्क साम्पाङले पनि चुनाव जितिरहेको छ, रेणु दाहालले पनि चुनाव जितिरहेको छ, तर त्यो शून्य समय कि समथिङ के भन्छ, त्यो 24 घन्टाभित्रमा चाहिँ तलमाथि पार्न पनि सक्छ क्या।
उम्, उम्,
त्यो बेलामा चाहिँ कसले बढी चाहिँ ग्राउन्डमा प्ले गर्न सक्यो।
उम्,
जस्तो हाम्रो नेपालमा त पैसाको, पावरको, सबै चिजको लाग्छ नि त, त्यो बिचमा त्यो शक्तिहरू कसले कति प्ले गर्यो त्यसमा भर पर्छ।
उम्, हो,
त्यसले गर्दा जित्नुपर्ने मान्छे चाहिँ रेणु दाहाल हो, किनभने काम गरेर आएको मान्छे हो, जसले जे भन्यो भने।
उम्, हो, हो, धेरैले चाहिँ
अब रेणु दाहाललाई अब बाउसँग जोड्छ, रेणु दाहालको आफ्नो पृष्ठभूमि छ नि, होइन?
हो, हो,
होइन, सोभिता गौतम नराम्रो मान्छे हो त भन्ला मान्छेले, त्यस्तो होइन।
उम्, उम्,
सोभिता गौतम म त के भन्छु भने रङ ठाउँमा गएर उम्मेदवारी दियो।
हो, हो,
सोभिता गौतम पनि संसदलाई चाहिने नै मान्छे हो, होइन?
रेणु दाहाल पनि चाहिने मान्छे।
रेणु दाहाल पनि चाहिने नै मान्छे हो कि होइन। त्यहाँ त अब भयङ्कर विकास गर्ने भन्ने योजना भन्दा पनि कानुन बनाउने, होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै चिजलाई चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ बनाउन जाने हो खासमा, होइन?
उम्, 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 उम्,
तर अब यहाँ अलिक गलत बुझाइ छ कि मान्छेको, त्यसले गर्दाखेरि दुवैजना सक्षम उम्मेदवार हुनुहुन्छ, तर काम त्यही भूगोलमा भिजेर काम गरेको हिसाबले चाहिँ रेणु दाहालले चुनाव जित्छ भन्ने मलाई लाग्छ है।
हो, उम्, उम्। दलहरूको स्थिति त्यो छ। जस्तो तपाईँ अब दक्षिण कोरियाको आदिवासी जनजातिको अध्यक्ष हुनुहुन्छ होइन, जस्तो आदिवासीहरू भनौँ न, नेपालमा आदिवासीहरूको लगभग 38% जनसङ्ख्या छन् होइन, उहाँहरूको त्यो पर्सेन्टेज हेर्दाखेरि चाहिँ जस्तो दलहरूले उम्मेदवारहरू कतिको उठायो जस्तो लाग्छ, उहाँहरूले सम्मानजनक पायो कि पाएन, जित्ला कि नजित्ला होइन, कसरी हेरिरहनु भएको छ संस्थाहरूबाट?
एउटा कुरा चाहिँ के हो भने अब यो निर्वाचनलाई आदिवासीहरूले कसरी उपयोग गर्ने भन्ने कुरा पनि आउन सक्ला। आदिवासीको त आफ्नै मुभमेन्ट छ, एजेन्डा छ।
हो,
हाम्रो त समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, यो चिजलाई लामोसम्म चाहिँ लैजाने एउटा एजेन्डा छ, होइन? सबै कुराहरूलाई चाहिँ प्रतिनिधित्वमूलक हिसाबले अझ पूर्ण समानुपातिक समावेशिताको कुराहरू छ।
हो,
अब यहाँ कुनै व्यक्तिलाई एउटा व्यक्तिगत रूपमा चाहिँ कुनै व्यक्तिलाई त यो दलमा लाग नलाग भन्न चाहिँ सकिन्न, तर सशक्तिकरणको लागि चाहिँ हाम्रो आदिवासी समुदायहरू पनि राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ है भन्ने कुरा एउटा चेत त छ नि त। अब यो निर्वाचनलाई हामीले उपयोग गर्न सक्नुपर्छ, होइन?
हो,
यो निर्वाचनमा दलहरूलाई, खासमा कुनै एकजनालाई होइन, दलहरूलाई हाम्रो एजेन्डा उनीहरूको निर्वाचन मेनिफेस्टोमा या प्रतिबद्धतामा हाम्रो आदिवासी सम्बन्धी चाहिँ कुराहरू आउँछ कि आउँदैन, होइन?
हो,
कसले के के लेखे त आदिवासीको विषयमा, अल्पसङ्ख्यकको विषयमा, महिलाको विषयमा, दलितको विषयमा, पिछडा वर्गको विषयमा, होइन, कसले के लेखे त, त्यो कुरा त हेर्नु पर्यो नि त।
हो, हो, हो,
हो, त्यसै गरी एउटा सवाल भनेको आदिवासीको सवाल पनि हो, आदिवासीको अधिकारको सवाल, पहिचानको सवाल, आदिवासीको अस्तित्वको सवाल, आदिवासीको संस्कृतिको सवाल, हरेक सवाल आउँछ नि त। यो निर्वाचनमा चाहिँ सबै दलहरूलाई सामूहिक रूपमा हामीले आग्रह गर्न सक्नुपर्छ कि हाम्रो समानुपातिक समावेशी कुरा त छँदैछ र हाम्रा हरेक विषयवस्तुहरूलाई एउटा एजेन्डाको रूपमा लानुपर्छ। तिमीहरूले त्यो कलेक्टिभली केही चाहिँ एजेन्डामा पार्नुपर्छ, तिमीहरूले राख्नुपर्छ भनेर हामीले चाहिँ दबाब दिन सक्नुपर्छ। कुनै कुनै एउटा दललाई मात्रै होइन, होइन, कुनै एउटा दललाई मात्रै होइन, सबैलाई।
हो,
र त्यही हिसाबले हामीले यो निर्वाचनलाई उपयोग गर्नुपर्छ। अब कुनै एउटा दललाई चाहिँ यो दलमा भोट हाल, त्यो दलमा भोट हाल भन्ने कुरा होइन फेरि, होइन?
हो,
कलेक्टिभली सबै दलहरूलाई चाहिँ हाम्रो एजेन्डाप्रति तिमीहरू सकारात्मक हुनुपर्छ, हामीले उठाउँदै आएको मुद्दा, माग मुद्दाप्रति तिमीहरू पोजिटिभ हुनुपर्छ, तिमीहरूले हाम्रो एजेन्डाहरू एडजस्ट गरेर लानुपर्छ, होइन? तिमीहरू शक्तिमा या सत्तामा पुगेछ भने हाम्रो एजेन्डाहरूलाई चाहिँ त्यो सस्टेन गर्ने कुरा, स्थापित गर्ने कुराहरूमा चाहिँ तिमीहरूले सकारात्मक भइदिनुपर्छ। हाम्रो धेरै आदिवासीको मुद्दाहरू चाहिँ लोप भएको छ, मुद्दाहरू चाहिँ तल परेको छ, होइन?
भोलि सत्तामा पुगेपछि समाधान हुनुपर्छ।
त्यो कुराहरूमा चाहिँ तिमीहरूले हेर्नुपर्छ भन्ने कुरामा चाहिँ सबै दलहरूलाई एउटा ध्यानाकर्षण गराउनुपर्छ र त्यही अनुरूप हामीले उपयोग गर्नुपर्छ। अब अहिले मैले काङ्ग्रेसमा यसो गर, एमालेमा यसो गर, होइन, राप्रपामा यसो गर, संस्कृतिमा यसो गर, उज्यालोमा उसो गर भन्न थाल्यो भने त्यो चाहिँ अलि सुहाउँदैन, त्यो चाहिँ अलि मिल्दैन। कलेक्टिभली सबै दलहरूलाई आदिवासीको हरेक सम्पत्तिहरू राज्यको सम्पत्ति हुन्, होइन? म त के भनिरहेको छु, सतही रूपमा आदिवासीको विकास चाहने, समृद्धि चाहने, आदिवासीलाई अगाडि बढाउन चाहने, यो खाडललाई पूर्ण चाहने हो भने राज्य तहबाटै आदिवासीको विषयवस्तु खोज अनुसन्धान होइन, त्यसका चाहिँ हरेक कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ राख्नलाई चाहिँ म त आदिवासी मन्त्रालय चाहिँ स्थापना गरेर त्यो मन्त्रालय अन्तर्गत आदिवासीको हरेक विषयवस्तुहरूको चाहिँ अध्ययन अनुसन्धान र अगाडि बढाउने सवालमा चाहिँ आदिवासी मन्त्रालय चाहिन्छ भन्ने पक्षको मान्छे हो म होइन।
हो, युनिभर्सिटीहरू चाहियो होइन। खोज।
अहिले मैले यो कुरा गरिरहँदाखेरि कतिलाई अचम्म लाग्न सक्छ, तर यो आवश्यक हो।
हो।
विश्वका थुप्रै देशहरूले यो प्र्याक्टिस गरिसकेको छ, जो अल्पसङ्ख्यक होइन सीमान्तकृत वर्गको उत्थानको लागि होइन त्यो मन्त्रालय नै बनाएर त्यो मन्त्रालयले त्यसलाई फोकस दिएर काम गरेको छ क्या होइन।
हो।
अब 37-38% आदिवासीहरू भएको मुलुकमा आदिवासीको लागि मन्त्रालय चाहेन, ल ठिक छ, आदिवासीको मन्त्रालय मात्र सिङ्गल नहोला, मुस्लिमको गरौँ, अल्पसङ्ख्यक उपेक्षित महिला मन्त्रालय हुनसक्छ भने आदिवासी मन्त्रालय हुन सक्दैन।
एकदम।
यो सबै मन्त्रालयलाई बरु एक ठाउँमा राखौँ न होइन, एकै ठाउँमा एउटा मन्त्रालयबाट काम गरौँ न होइन।
हो। काम गराउन।
अनि त्यसमा चाहिँ अब एउटा सामान्य आयोग बनाए, आयोग भनेको त सुझाव दिनको लागि हो, आदिवासी आयोग छ त्यो त सुझाव दिनको लागि हो, सरकारलाई ध्यानाकर्षण गराउने सुझाव दिने सामान्य खासै केही पनि हुँदैन त्यहाँ होइन।
केही पनि हुँदैन त्यो होइन।
र अर्को कुरा प्रतिष्ठान भनेको चाहिँ, प्रतिष्ठान भनेको त्यो खासै केही बजेटै हुँदैन, वर्षको 10 करोड बजेटले के हुन्छ, के गर्न सक्छ, खासै केही नै हुँदैन।
हो। त्यो त गाउँपालिका जतिको पनि छैन होइन।
सामान्य केही मान्छेहरूलाई भर्ती केन्द्र बनायो, दुई चारवटा ट्रेनिङ सेनिङ दियो, सकायो होइन। बरु त्योभन्दा त मन्त्रालय बनाएर जाउँ न, काम गरौँ होइन।
एकदम एकदम
सबै चिजको भोलि यसले विखण्डन ल्याउँछ त्यसले विखण्डन ल्याउँछ होइन क्या। उसो भए त अहिले महिला मन्त्रालय छ, अब पुरुषहरूले आन्दोलन गरेको छ त होइन।
छैन।
त्यो गलत सोचाइ चाहिँ हामीले राख्नु भएन, त्यसलाई चिर्दै अगाडि जाने हो। यो सबै चिजको उत्खनन त्यसको चाहिँ प्रवर्धन गर्ने हिसाबले होइन एउटा कलेक्टिभली एउटा मन्त्रालय बनाएर जान सक्छ। मेरो कुरा यही हो।
आदिवासी जस्तो आदिवासी नेताहरूले त्यो बारेमा बोल्या होला कि छैन होला कि के?
कसको दिमागमा छ भने होइन, कसको दिमागमा छ क्या यो बोल्यो भने त उसको भोलि त्यो सामान्य अवसरहरू पनि गुम्छ नि होइन।
घुम्छ नि त, सिधै चाकरी मात्रै गरिरहेछन् होइन।
यो त कस्तो हो भने यो यहाँ त अहिले त कस्तो भने ज्यू हजुर नमस्कार होइन, ज्यू हजुर नमस्कार, म हजुरकै मान्छे हो नि भन्नेको भरमा पो धेरै मान्छेहरू अगाडि बढेको छ होइन। वास्तवमा एजेन्डा मुद्दाहरूसँग त सरकारै छैन नि।
छैन।
अनि के भन्छ होला, राजनीतिक आस्थाको हिसाबले विचारले ऊ कम्युनिस्ट हुन सक्ला, ऊ समाजवादी हुन सक्ला, ऊ राजावादी हुन सक्ला, ऊ केवादी हुन सक्ला होइन, ऊ प्रकृतिवादी हुन सक्ला, ऊ स्वदेशवादी हुन सक्ला, के के हुन सक्ला, तर यो एजेन्डाको विषयमा त उसले सकारात्मक सोच र चिन्तन राख्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो नि त्यसको लागि त।
हो हो। हो।
बोक्रेले कसरी त्यो कुरालाई एजेन्डालाई उठाउन सक्छ? त्यही हो मेरो कुरा।
ठिक छ, कुरा अन्तिममा जोडाउला, यो राजनीतिक कुरा अन्तिममा इन्डिङमा जोडाउला होइन, ऱ्यापअपतिर। अहिले कोरियामा लगभग यो सलनाल नयाँ वर्ष होइन सकेको भर्खरै भर्खर भयो र योभन्दा अगाडि नेपाल आदिवासी जनजाति महासङ्घले एउटा महत्त्वपूर्ण काम कार्यक्रम भएको थियो होइन, लगभग 2-3 हप्ता अगाडि। संस्थाहरू बनाउन आदिवासी जनजाति संस्थाहरूको चाडपर्वहरूको शुभकामना आदान प्रदान र यो चिनारी कार्यक्रम भएको थियो। त्यो हुँदै गर्दा त्यो चाहिँ त्यो कस्तो भयो खासमा, त्यसको अलिकति थोरै जोडाउन होइन।
खासमा यस्तो छ, त्यो कार्यक्रम कसरी किन गर्न खोजेको हामीले भन्ने कुरा मेन कुरा हो। त्यो कार्यक्रम आदिवासी जनजाति महासङ्घले मेरो कार्यकालको पहिलो कार्यक्रम हो, त्यो अफिसियल पहिलो प्रोग्राम हो। त्यो चाहिँ हामीले के हो भने अब आदिवासीको सवालमा आदिवासी जनजाति महासङ्घले संयुक्त रूपमा शुभकामना आदान प्रदान मेरो सूचनाको अनुसार चाहिँ त्यो पहिलो कार्यक्रम हो गरेको। हामीले चाहिँ आदिवासी जन्य चाडपर्वहरूको एकदमै संयुक्त रूपमा शुभकामना आदान प्रदान गर्ने त्यो पहिलो सुरुवात भयो। अब त्यसमा शुभकामना आदान प्रदानमा मात्रै सीमित राख्नुभन्दा पनि त्यसलाई चाहिँ एउटा सिकाइको रूपमा पनि लैजाउँ न भन्ने भयो। अब सिकाइको रूपमा चाहिँ के गर्ने त भन्ने भयो। कम्तीमा अब चाडपर्वको विषयमै शुभकामना आदान प्रदान भइरहेछ भने चाडपर्वकै विषयमा विभिन्न समुदायको चाडपर्वको विषयमा के के मनाउँछन्, कसरी मनाउँछन्, कहिलेदेखि मनाउन थाले होइन, त्यो विषयमा चाहिँ तत्त जातीय संस्थाको अध्यक्षज्यूहरूले आफ्नो कुरा राख्ने, जुन चाहिँ 8-10 मिनट 15 मिनट समय उहाँहरूलाई हामीले उपलब्ध गराएका थियौँ। त्यसरी कम्तीमा त्यो चाडपर्वको विषयमा पनि जातीय संस्थाको अफिसियल जातीय संस्थाको अध्यक्षज्यूहरूले राख्ने कुरा भयो, त्यहाँनिर पक्कै पनि सिक्ने सुन्ने अवसर मिल्यो। अब भिडियो तपाईँले नै खिच्नु भयो, त्यो बिस्तारै अब क्रमिक रूपमा भिडियो पनि आउँछ।
हो।
र अर्को कुरा कुनै एउटा समुदायको चाहिँ खानेकुरालाई पनि प्रस्तुत गरौँ न परिचयसहित भन्ने भएर हाम्रो तामाङ कम्युनिटीको तामाङ समुदायको चाहिँ हामीले खानेकुरालाई त्यहाँनिर परिचय प्रस्तुत गऱ्यौँ खानेकुरासहित। हामीले अब खाजा नै हाम्रो तामाङ परिकार सेटै भनौँ न होइन, हामीले कसरी हुन्छ त्यो चाहिँ त्यहाँनिर बुझाउने काम गऱ्यौँ, खाने खुवाउने काम गऱ्यौँ।
सही त। हो हो।
र अर्को कुरा एउटा कुनै समुदायको चाहिँ यो हुन्छ नि त गीत सङ्गीत नृत्य होइन, यो संस्कृतितिर पनि अलिकति प्रस्तुत गरौँ न भन्ने हुँदा मगरको कौरा नाचको विषयमा हामीले त्यहाँनिर चाहिँ प्रस्तुत गऱ्यौँ र त्यो नाचको विषयमा त्यसको उत्पत्ति, त्यसको मान्ने मनाउने, त्यो कसरी गर्छ भन्ने कुराहरू सहित व्याख्यासहित हामीले त्यहाँ राख्यौँ प्रस्तुतिसहित। अर्को कुरा अब तामाङको सेलो गीत सङ्गीतको विषयमा पनि बुझाउँ भन्ने हिसाबले प्रस्तुत सँगसँगै सेलो गीत सँगसँगै अनि त्यहाँको त्यो विषयमा हामीले त्यहाँनिर अलिकति त्यहाँको सहभागीहरूलाई बुझाउने कोसिस गऱ्यौँ। अब 100-150 जनाको सहभागिता थियो।
हो।
हाम्रो उद्देश्य चाहिँ यस्तो थियो, समग्रमा पहिलो कार्यक्रम भएको हिसाबले अब कार्य समितिहरू पनि एकदमै इनर्जेटिक साथीहरू हुनुहुन्छ, तर अलिकति नयाँ होइन, महासङ्घमा बसेर काम नगरिसकेको सबभन्दा पुरानो समितिबाट मै मात्रै भएको हिसाबले कतिपय यो परिचयको हिसाबले चिनजानको हिसाबले अलिकति त्यहाँनिर हामीलाई प्राविधिक रूपमा समस्या भयो। बाँकी कुराहरू सबै ठिक थियो।
आगामी दिनमा फेरि हुँदाखेरि नयाँ नयाँ अर्को
यसलाई चाहिँ चिनारी अभियान भनेर लगेका छौँ हामीले, अर्को वर्ष फेरि यसलाई कन्टिन्यू गर्छौँ।
त्यसमा अब खाना परिकार फेर्न अरू समुदायको हुनसक्छ, नाच गान अर्को समुदायको हुनसक्छ।
अरू अरू समुदायको आउँछ, अरू समुदायको हुन्छ।
जस्तो त्यही दिन होइन एउटा कार्यक्रम गर्दै गर्दा चाहिँ यो स्टेजतिर होइन एउटा अतिथिहरूले चाहिँ भनौँ न एनआरएनको अध्यक्ष विपिन कुमार गुरुङ उहाँको चाहिँ एउटा विज्ञप्ति आयो क्या बेलुका होइन, स्ट्याटस आयो बेलुका, भोलिपल्ट चाहिँ
स्ट्याटसमा होइन, त्यही दिन बेल त्यही रातमा आयो
त्यही रातमै हो विज्ञप्ति आयो होइन, स्ट्याटस चाहिँ त्यसमा आयो, विज्ञप्ति आयो नि अर्को दिन होला
स्ट्याटस। विज्ञप्ति नै आयो।
विज्ञप्ति नै आयो।
विज्ञप्ति त मैले थाहा भएन, विज्ञप्ति होइन, मलाई स्पष्टीकरण चाहिँ आयो।
ए स्पष्टीकरण चाहिँ आयो। खासमा के के रहेछ, तपाईँ फेरि सल्लाहकार रहेछ होइन त्यतिखेर होइन, सल्लाहकारले चाहिँ एउटा भनौँ न संस्था विपरीतको कामहरू गर्यो भनेर चाहिँ आरोपहरू रहेछ, त्यो के रहेछ?
अब यस्तो छ, त्यो एनआरएनको त्यो उहाँहरूलाई महसुस भएछ। जस्तो कस्तो भने विपिन दाई अब हाम्रो एकदमै प्यारो दाई, नजिकको दाई पनि हो।
हो हो।
म हिजो जति रेस्पेक्ट गर्दै आज पनि गर्छु। त्यो एउटा इन्सिडेन्टले गर्दा सबै कुरा टुङ्गिने पनि होइन। खासमा के भएको हो भने अब तपाईँले सोधिहाल्नुभयो, खासमा यो कुरा मलाई गर्न मन चाहिँ थिएन।
ए।
अब तपाईँले सोधिहाल्नु भएपछि अब यसलाई सत्य चाहिँ के हो भन्ने कुरा बाहिर पनि आउनुपर्छ। अब दुई तिनवटा स्ट्याटस आयो दाईको, त्यसै गरी फेरि म्यासेज पनि फैलिएको छ।
हो।
त्यो भ्रम नहोस् भन्ने हिसाबले जुन हिसाबले पवित्र उद्देश्य राखेर हामीले कार्यक्रम गर्यो, त्यसै गरी हामीले पवित्रताकै साथ सबैलाई ससम्मान हामीले हेरेका छौँ। कसैलाई काखा कसैलाई पाखा गर्न आवश्यक छैन। सबैलाई थाहा भएकै विषय हो, दक्षिण कोरियामा दुईवटा एनआरएन जीवित छ, आफ्नो भूमिकामा क्रियाकलाप गरिरहनु भएको छ। के भएछ भन्दाखेरि खासमा चाहिँ अर्को एनआरएनको अध्यक्ष पार्वती मोक्तान पनि हाम्रै महासङ्घको सल्लाहकार हुनुहुन्छ, विपिन दाई पनि हाम्रै महासङ्घको सल्लाहकार हुनुहुन्छ। म चाहिँ फेरि विपिन दाईको एनआरएनको सल्लाहकार थिएँ होइन। अब कस्तो भयो भने स्टेजमा आसन ग्रहणको सवालमा त समस्या भएन, विपिन दाई अलिक पछाडि आउनु भएको थियो, अर्को एनआरएनको वरिष्ठ उपाध्यक्ष आउनु भएको थियो तारापुन मगर, उहाँ अलि अगाडि नै आउनु भएको थियो। के भयो भन्दाखेरि चाहिँ तपाईँको हामीले वक्ताको रूपमा राख्दाखेरि चाहिँ विपिन दाई अगाडि बोल्ने अनि त्यसपछि पार्वती मोक्तान बोल्ने, भाउजू भनौँ न अर्को एनआरएनको अध्यक्ष बोल्ने, त्यसरी सिरियलमा राखेको थियौँ। हामीले 3 दिन अगाडि नै प्रोग्राम सेड्युल ग्रुपमा राखिसकेका थियौँ। त्यो अब त्यसरी हाम्रो नियतवश हो भने त त्यो सेड्युलमा पनि त्यही राख्थ्यो होला नि त हामीले।
ए। अँ।
हाम्रो नियत होइन त्यो। जो विपिन दाई सल्लाहकार हुनुहुन्छ त्यो सल्लाहकारको रूपमा म स्वयंले प्रोग्राम सेड्युल हालेको छु 2-3 दिन अगाडि, जहाँसम्म लाग्छ 2 दिन या 3 दिन अगाडि नै मैले सेड्युल हालेको छु।
हो हो।
जे होस् कार्यक्रम हुनुभन्दा धेरै लामो समय अगाडि नै मैले सेड्युल त्यो ग्रुपमा हेर्नुहोस् है भने सच्याउनको लागि पनि सुझाव पनि लिएको छु। हो, त्यहाँ चाहिँ के भएछ भने अब विपिन गुरुङ अगाडि वक्ताको रूपमा अगाडि भएपछि माथि नै हुने भयो लेखाइमा। पार्वती त्यसभन्दा मुनि पार्वती मोक्तान। हाम्रो चारजना विशिष्ट अतिथि हुन्छ हाम्रो कार्यक्रममा संस्थागत चाहिँ, एकजना एनसिसीको अध्यक्ष या अध्यक्ष नआए अरू प्रतिनिधि, अनि दुईवटा एनआरएनको अध्यक्ष या नआए अरू प्रतिनिधि, र अनि हामीले चाहिँ महासङ्घको संरक्षकलाई विशिष्ट अतिथि गरेर हाम्रो चारजना हुन्छ होइन, चारजना भएन, एनसिसी, दुईवटा एनआरएन अनि संरक्षक। अब हामीले के गर्यौँ भन्दाखेरि पार्वती भाउजू नआउने भन्ने बिहान हामीलाई जानकारी भयो। अब हामीले के गर्यौँ भने पार्वती भाउजूको नामको ठाउँमा चाहिँ यसरी कलमले टिक लाएर वरिष्ठ उपाध्यक्ष तारा पुन मगर भनेर लेख्यौँ कि।
ए
अब त्यो बिचरा महासचिवज्यूले निकै दुःख गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ, कार्यक्रम पनि अरूको भन्दा राम्रै उहाँले सञ्चालन गर्नुभयो।
हो।
अलिअलि तलमाथि टेक्निकल्ली तलमाथि त भइहाल्छ नयाँ फेसहरू भएको हिसाबले। चलाउँदै जाने क्रममा चाहिँ तपाईँको के भयो भन्दाखेरि अब पदीय हैसियतले हामीलाई पनि थाहा छ, पदीय हैसियतले अध्यक्ष नै आइसके पछाडि वरिष्ठ उपाध्यक्षलाई अगाडि बोल्न लाउनु पर्थ्यो भन्ने कुरा त्यो स्वाभाविक हो। तर त्यो कार्यक्रम सञ्चालनको दौरानमा चाहिँ नाम अगाडि भएको हिसाबले फ्याट्ट नाम विपिन दाईको नाम अगाडि आयो।
ए
त्यो अनि विपिन दाई जो स्टेजमै हुनुहुन्थ्यो, जुरुको उठ्नुभयो, बोल्नुभयो। विपिन दाईले हामीलाई एकदमै सकारात्मक ढङ्गले, कार्य समिति नयाँ छ, अझै 6 महिना लाग्छ सेटअप हुनलाई, पहिलाको अध्यक्ष त स्टेजबाट उठ्थेन, म त कति उठेर आफै व्यवस्थापन गर्दै हिँडिरहेको थिएँ,
हो हो
सुब्राज भाइ चाहिँ उठी दौडिरहेको छ होइन, यो सायद नयाँ भएको हिसाबले हो, बिस्तारै हुन्छ यो भनेर उहाँले एकदमै सकारात्मक हिसाबले ढाँडस दिएर हामीलाई निस्किनु भएको थियो कि होइन।
हो हो।
अनि त्यसपछि वरिष्ठ उपाध्यक्ष आयो, मैले अलिकति मनमा त क्लिक भइसकेको थियो यो त अलिकति भयो, तर अब जेसुकै भए पनि अब दाइले यति सकारात्मक कुरा गर्नुभएको छ, सायद दाइले यो कुरालाई ठुलो कुरा नलिएला भन्ने भएको थियो। अब दाइलाई पनि कसैले उच्काइदियो होला क्या होइन, तँलाई यस्तो गरिस् उसो गरिस्, तँ सानो बनाइस्, यो चाहिँ एकदम सुनियोजित तरिकाले गर्यो भन्ने मान्छेहरू नि यहाँ छ नि त, भड्काइदिने मान्छेहरू, त्यो भयो होला। अनि वरिष्ठजीले बोल्नुभयो, अनि त्यो केही समय पछाडि दाइको स्ट्याटस आयो, दाइले हामीलाई मलाई फोन गर्नुभयो, ढाँट्दिनँ म, फोन गर्नुभयो, भाइ यसो यसो भयो, तिमीहरूले गर्दाखेरि मलाई चाहिँ अलिकति धेरै मान्छेले कुरा उठाउन थाल्यो होइन भन्ने भयो। दाइलाई सायद त्यो पऱ्यो पनि, पर्छ स्वाभाविक रूपमा पऱ्यो पनि होला होइन, त्यो मैले महसुस गरेको छु, तर एक्सप्लेन गर्न पाएन।
एकदम एकदम त्यो।
अनि त्यसपछि अब त्यो स्पष्टीकरण एनआरएनबाट स्पष्टीकरण आयो, अनि मैले स्पष्टीकरण लामै लेखेको थिएँ, तर मलाई दिन मन लागेन, अनि मैले कविता लेखेर पठाइदिएँ, यो सिधा कुरा हो होइन।
ए ए
अनि मैले अब उहाँहरूसँग अब लामो सहयात्रा भयो, हिजो निकै नै चाहिँ मेहनतका साथ दाइसँग इन्टिमेसी राखेर काम गरेको हो, भोलिको दिनमा पनि गर्नुपर्नेछ। सायद एउटा मात्रै घुम्तीले रोड पार हुँदैन होइन, एक जोर चप्पलले जिन्दगी जाँदैन। भोलिको दिनमा फेरि फेरि पनि सहकार्य गर्ने दिन आउँछ। त्यो भुल चाहिँ हामीले धन्यवाद ज्ञापन पत्रमा पनि उल्लेख गरेका छौँ, कमी कमजोरी भयो, आगामी दिनमा त्रुटि सच्याइनेछ भनेको छौँ। र मैले मेरो पर्सनल स्टेटमेन्टमा पनि भुल भएको महसुस भएको छ, आगामी दिनमा यसलाई सच्याइनेछ भनेर भनेको छ। अब सायद अब अलिकति दाइलाई त्यसले अलि बढी क्रोधित बनायो होला। म रिक्वेस्ट गर्छु दाइलाई, एउटै घुम्तीले चाहिँ बाटो पार हुँदैन, धेरैवटा घुम्तीहरू पार गरेपछि मात्रै बाटो गन्तव्यमा पुगिन्छ। त्यसले गर्दाखेरि दाइले सायद यो हेर्नुभयो भने अब यो एउटा सोसियल प्लेटफर्मबाटै होइन, मिडिया थ्रु नै दाइलाई म के आग्रह गर्छु भने त्यो चाहिँ कुनै पनि हालतमा कुनै पनि हिसाबले कसैलाई काखा कसैलाई पाखा गर्ने हाम्रो त्यो नियत होइन। त्यो प्राविधिक रूपमा केही कमजोरी सायद अध्यक्षज्यू अर्को एनआरएनको अध्यक्षज्यू नआइदिँदाखेरिको र त्यो हाम्रो सिरियलमा बसेको नामले गर्दाखेरि जुन छ नि त्यसले गर्दाखेरि भएको एउटा त्रुटि हो। त्यो त्रुटि जिन्दगीभर दाइलाई त्यसले खासै केही असर गर्दैन जस्तो मलाई लाग्छ होइन। त्यसलाई दाइले त्यसै गरी समीक्षा गर्नुपर्छ र हाम्रो तर्फबाट त्यो गल्ती भएकोमा म कार्य समिति कसैलाई दोष दिन्न, त्यो सबै दोष म लिन्छु, त्यसको जिम्मा सबै म लिन्छु, त्यसको भागीदार अध्यक्ष भएको हिसाबले त्यसको जिम्मेवारी म लिन्छु। र म सबैजनासँग त्यो दिनमा उहाँहरूलाई मात्रै होइन अरू सङ्घ संस्थाको अध्यक्षहरूले पनि बोल्न पाएन, त्यो सायद अरूले बोल्ने कार्यक्रम पनि थिएन मेरो बुझाइमा चाहिँ।
हो।
हाम्रो त्यो एउटा योजनामा चाहिँ हामीले प्रोग्राम कसले बोल्ने भन्ने पहिल्यै फिक्स गरेको थियौँ। महामहिम राजदूतज्यू आइदिनु भयो, उहाँले एकदमै टाइममा आइदिनु भयो र हामी एकदमै टाइममा प्रोग्राम हामीले गऱ्यौँ।
हो, सुरु गर्यो।
सायद कोरियामा पहिलोचोटि होला जुन योजना अन्तर्गत कार्यक्रम गर्यो, जुन टाइमिङमा कार्यक्रम गर्यो, त्यही टाइम जो उद्देश्य अनुसार त्यो टाइम बनाएर फ्रेम बनाएर त्यही फ्रेममै हामीले कार्यक्रम अन्त्य गरेका छौँ।
हो।
हामीले 5:30 बजीसम्मको फ्रेम बनाएको थियौँ, 5:30 बजी हामीले कार्यक्रम गरेर हामी 6 बजे डोर क्लोज गरेर हामी हिँडिसकेका थियौँ। भनेपछि त्यो टाइट सेड्युललाई मिट गरेर हामी अगाडि बढेको हो। तर त्यो कार्यक्रमको दौरानमा चाहिँ थुप्रै अन्य सङ्घ संस्थाहरूलाई पनि बोल्न नदिएकोमा राजनीतिक दल, प्रदेशहरूलाई होइन, अरू अरू सङ्घ संस्थाहरूलाई पनि अलिकति मनमा पर्यो कि त्यसो होइन, बोल्ने कार्यक्रमहरू पनि हाम्रो आउँछ। त्यो दिनमा चाहिँ विशेष गरी जातीय संस्थाको अध्यक्षहरूले बोल्ने कार्यक्रम थियो, हामीले सुन्ने कार्यक्रम थियो, त्यसले गर्दा त्यसो भएको हो। त्यो विपिन दाईलाई अगाडि बोल्न दिएको सवाल चाहिँ सामान्य एउटा प्राविधिक त्यो लेख त्यो जुन पहिलाको सेड्युल अन्तर्गत त्यसरी सिरियल वाइज जाँदाखेरि भएको, तैपनि विपिन दाईप्रति हामी, विपिन दाई र विपिन दाईको एनआरएनप्रति हामी माफी चाहन्छौँ। आगामी दिनमा सुधारिनेछौँ। र त्यसपछि मलाई स्पष्टीकरण आयो, तपाईँले सोधिहाल्नुभयो, मैले स्पष्टीकरण पनि दिएँ। र अहिले म एनआरएनको सल्लाहकार छैन, म राजीनामा दिएर बाहिरिसकेको छु। अहिले म कुनै पनि एनआरएनको कुनै पनि उसमा छैन। त्यसले गर्दा अब चाहिँ विपिन दाईले अब यो विषयलाई चाहिँ धेरै लिनुहुन्छ होला जस्तो मलाई लाग्दैन। हामी सङ्घ संस्थाहरू यही नेपाली समाजको लागि लिड गर्ने भनेर स्थापित भएको सङ्घ संस्था हो।
हो।
यो सामान्य कुराहरूमा बोल्न दिएन, अगाडि भयो पछाडि भयो भन्ने कुराहरूमा हामी अब बहस नगरौँ। कसरी हुन्छ यो समाजलाई, यो डायस्पोरालाई कसरी लिड गर्न सकिन्छ, यो समाजमा रहेका नेपालीहरूको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा हामी टेबलमा ककस गरौँ, बहस गरौँ, छलफल गरौँ, अनि मात्रै यो समाज बन्छ होला, अनि मात्रै हाम्रो उद्देश्यहरू पुरा हुन्छ होला। महासङ्घले आफ्नो एजेन्डा, मुद्दा, मामिलाहरू बोक्ने छँदैछ, तर यही समाजमा बस्ने, यही समाजको एउटा अग्रणी संस्था भएको हिसाबले यो समाजको हरेक एजेन्डाहरूमा हामी सामिप्यता र सहकार्य गरेर, कुनै पनि सङ्घ संस्थासँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ। त्यो हाम्रो एजेन्डा हो। हामी यो समाजमा जिउनु छ भने यो समाजको हरेक अवयवहरूलाई हामीले टिप्न सक्नुपर्छ। त्यसै अवधारणामा दुईवटा अवधारणा छ, एउटा यहाँको स्थानीय अवधारणा, यहाँको आवश्यकता, यहाँको वस्तुस्थिति बुझेर हामी अगाडि बढ्छौँ, र अर्को कुरा हाम्रो नेसनल इस्युहरू छ, राष्ट्रिय मुद्दाहरू छ, अभियानहरू छ, त्यसमा हामी टेकेर अगाडि बढ्छौँ।
भर्खरै यो सलालको अवसरमा यो छुट्टीको बेला लोछार भयो तामाङ समुदायको होइन, अनि शेर्पा समुदायको र यो यल्मा समुदायको भयो। जस्तो तामाङ समुदायको सोनाम लोछारमा चाहिँ एउटा त्रुटि भयो भन्छन् होइन, भयो, हामी भित्री रूपमा हामी थियौँ होइन, र बाहिरी रूपमा पनि उपस्थित हुनेहरूले गुनासो गरिरह्यो होइन, आयोजकहरूले स्वीकारेको पनि छ होइन। त्यसमा व्यवस्थापन होइन विभिन्न पक्षमा चाहिँ कमजोर रह्यो भन्ने कुराहरू आयो होइन। त्यसमा पनि एउटा विज्ञप्ति आयो होइन तपाईँलाई होइन, यो विज्ञप्तिले चाहिँ तपाईँलाई पछ्याइरहेको रहेछ क्या होइन। खासमा त हामी एउटा तामाङै भएको नाताले होइन, एउटा कमी कमजोरी चाहिँ के रह्यो त्यहाँ होइन, के रहेछ, के भएछ र त्यो एउटा विज्ञप्ति चाहिँ किन आयो त्यो पनि।
अब यस्तो विज्ञप्ति त म केन्द्रित रहेर आयो होइन, ठिक छ, म त्यो जोडौँला।
हो, तपाईँ केन्द्रीय
फर्स्ट अफ अल चाहिँ तामाङ घेदुङ दक्षिण कोरियाको म पूर्व पदाधिकारी, महासचिव, उपाध्यक्ष, महासचिव एक कार्यकाल चलाएँ, उपाध्यक्षको बिचबाटै म महासङ्घमा गएँ, अन्तर्राष्ट्रिय तामाङ परिषदको अहिले म सचिव छु होइन। म तामाङ घेदुङ दक्षिण कोरियाको उत्पादन हो होइन, मैले त्यो चिज बिर्सिनु हुँदैन। तामाङ घेदुङ दक्षिण कोरिया मेरो घर हो, म कोरिया रहन्जेलसम्मको लागि मेरो स्थायी घर हो होइन। र अर्को कुरा, म तामाङ घेदुङ दक्षिण कोरियाको सल्लाहकार पनि हो। त्यो हिसाबले म आदिवासी जनजाति महासङ्घ गणतन्त्र कोरियाको अध्यक्ष र कार्यक्रमको विशिष्ट अतिथि भनेर हात खुम्चाएर खादामाला लाएर बसिरहने मेरो स्थिति होइन होइन। लोछार हामी सबैको साझा पर्व हो होइन, हामी सबै मिलेर मनाउनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यो लोछार त्यसै मनाइँदैन नि त, लोछार त्यो कार्यक्रम त्यसै अर्गनाइज हुँदैन नि त, त्यसको लागि त हरेक चिजहरू मिलाउनु पर्छ होइन।
हो, एकदम।
तपाईँले नै होइन मेरो भिडियो हाल्नु भएको, होइन, अध्यक्षको चाहिँ बोसो पलायो के अरे के भन्छ पगाल्यो लोछारले भनेर भारी बोक्दै गरेको भिडियो तपाईँले हाल्नुभयो होइन?
ए हो, एउटा एक ट्रक चाहिँ सामानहरू अनलोड गर्यो होइन।
हो होइन, एक ट्रक त त्यो सामान त्यो लोड अनलोड दुनियाँ गऱ्यौँ, अरू अरू चिजहरू गऱ्यौँ नि। त्यो सबै चिज जोड्नको लागि चाहिँ सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ क्या। मेन कुरा चाहिँ संस्थाको जति ठुलो पद हो त्यति ठुलो जिम्मेवारी हो क्या, त्यति ठुलो दायित्व हो भन्ने कुरा नबुझेको कारणले त्यहाँ अलिकति हामी संस्था आन्तरिक रूपमै संस्थाको अग्रजहरूसँग थोरै होइन, अग्रजहरू र जुनियरहरू होइन, भनौँ न नयाँ नयाँ साथीहरूसँग अलिकति त्यो केही नमिलेको हो कि जस्तो देखियो।
हो।
त्यो नमिलेको कारणले गर्दाखेरि कार्यक्रम चाहिँ अलिक फितलो भएको हो कि भन्ने जस्तो देखियो होला। धेरै कुराहरू होला, यो समीक्षा गर्ने विषय हो। म तामाङ घेदुङ दक्षिण कोरियाको सल्लाहकारको हैसियतले चाहिँ के भन्छु भने म आयोजक हो। म आयोजक भएको हिसाबले त्यो कार्यक्रममा भएको हरेक त्रुटिहरू मेरो भागमा पनि पर्छ।
पर्छ।
मेरो भागमा जति त्रुटिहरू पर्छ म त्यो वहन गर्न तयार छु र आगामी दिनमा मैले के गर्दाखेरि कार्यक्रम बेटर हुन्छ म त्यो गर्न तयार छु होइन। म सल्लाहकार भएर खादामाला लाएर म बस्दिनँ, म सल्लाहकार भएर सबभन्दा बढी खट्नुपर्छ भन्छु क्या। जो उपल्लो तहको पोर्टफोलियोमा छ ती मान्छेहरूले नयाँहरूलाई सिकाउने, बुझाउने, गल्ती गरेछ भने सम्झाउने होइन, अनि न संस्था स्ट्रङ हुन्छ, अनि न कार्यक्रम व्यवस्थापकीय ढङ्गले राम्रो हुन्छ।
हो हो, राम्रो हुन्छ।
सल्लाहकारहरू चाहिँ यो भएन त्यो भएन यो फलानु त्यो चिलानो भनेर बस्न थाल्यो भने कसरी हुन्छ? संस्था अध्यक्षको मात्रै हो, संस्था वरिष्ठ उपाध्यक्षको मात्रै हो, संस्था महासचिवको मात्रै हो, संस्था कोषाध्यक्षको मात्रै हो, संस्था अरू सदस्यहरू र सचिवहरूको मात्रै हो र?
हो, मासु।
संस्था त सिङ्गो तामाङ समुदायको हो नि, त्यसरी बुझौँ न। अनि अब त्यो विज्ञप्तिको कुरा आयो, त्यो विज्ञप्तिभन्दा पनि अगाडि संस्था हामी सबैको हो नि त। मलाई त एउटा महासङ्घको अध्यक्षको भूमिकाले मलाई बोल्ने अवसर दिनुभयो, तर त्यहाँको वास्तविक वस्तुस्थिति त केही कमी कमजोरीले गर्दाखेरि कार्यक्रम त गन्जागोल स्थितिमा पुगिसकेको थियो नि त होइन।
हो हो।
पाहुनाहरू हामीले त हामी घरभित्रको मान्छे होइन कि हाम्रो अतिथिहरू होइन, राजदूत आउनु भएको छ, सङ्घ संस्थाको अग्रजहरू आउनु भएको छ, अध्यक्ष प्रतिनिधिहरू आउनु भएको छ र सँगसँगै हाम्रा चाहिँ पैसा तिरेर टिकट काटेर होइन 6000 नेपाली बराबर भनौँ न 6 मान पैसा तिरेर टिकट काटेर मनोरञ्जन लिन, रमाइलो गर्न, सामूहिक रूपमा चाहिँ कार्यक्रम सफल पार्न आउनु भएको छ। उहाँहरूको विषयमा सोच्ने कि नसोच्ने? अनि हाम्रो विषयमा मात्रै सोच्ने, सल्लाहकारको विषयमा मात्रै सोच्ने, संरक्षकको विषयमा सोच्ने? हाम्रो घर हो, हाम्रो कुरा त मिलाउँदै गरौँला, तर हाम्रो लागि कार्यक्रम सफल पार्नलाई नेपालदेखि आएको कलाकारको विषयमा नसोच्ने, यहाँको स्थानीय कलाकारहरूको महिनौदेखि दुःख गरेको विषयमा नसोच्ने, अनि कार्य समितिले दिन रात खाइ नखाइ दौडेर दुःख गरेको नसोच्दिने। त्यसरी कहाँ हुन्छ? सोच्नु पऱ्यो नि त उहाँहरूको विषयमा पनि।
हो,
कार्यक्रम गर्दा कमजोरी हुन्छ, त्यो कमजोरी नै समस्या होइन नि त, कमजोरी त सुधार्न सक्ने कुरा हो, तर त्यो कमजोरी सुधार्नको लागि कसले साथ दिने त?
सुधार्न सकिन्छ।
सल्लाहकार भएपछि त सल्लाहकारको पनि त कमजोरी देखिन्छ त त्यहाँनिर। सो त तामाङ घेदुङ दक्षिण कोरिया असफल हुनु भनेको त के कार्य समिति मात्रै असफल हुनु हो र? सिङ्गो सल्लाहकार परिषद, संरक्षक परिषद, सिङ्गो सबै चाहिँ आजीवन सदस्यदेखि लिएर कार्य समिति सबै विफल हुने हो नि त।
हो।
हो, त्रुटि भयो। जेजुदेखि, मोक्पोदेखि, बुसानदेखि, थेकुदेखि विभिन्न कोरियाको विभिन्न क्षेत्र भागबाट आएका आउनुभएका विशेष व्यक्तिहरू, विशेष चाहिँ हाम्रा चाहिँ शुभचिन्तक शुभेच्छुकहरूलाई र विभिन्न शाखाका चाहिँ अध्यक्ष प्रतिनिधिहरूलाई अलिकति वास्ता भएन भन्ने कुरा आयो र खानाको व्यवस्थापन राम्रो गर्न सकेन भन्ने कुरा आयो।
हो।
अब 1000जना मान्छे पहिला पहिला 1000-1200 हुने, आज 1500 भन्दा मान्छे भएपछि स्वाभाविकले खाना चाहिँ हामीले टार्गेट राखेको भन्दा बढी चाहियो र भनेको टाइममा भएन।
प्लस।
त्यो उहाँहरूको गुनासो मुनासिब छ, तर कार्य समिति र सल्लाहकार संरक्षक परिषदको गुनासो चाहिँ समीक्षा गर्ने विषय हो। त्यो समीक्षामा त्यो छलफल गर्ने विषय हो। अब तपाईँले अघि विज्ञप्तिको कुरा आयो, एकजना सल्लाहकार परिषदकै सदस्यज्यूले मेरो विरुद्धमा विज्ञप्ति फाल्नुभयो होइन, मैले उहाँलाई बोल्न दिएन भनेर विज्ञप्ति फाल्नुभयो।
हो।
उहाँ कार्यक्रम गन्जागोल भइसक्यो, कार्यक्रम तल माथि दायाँ बायाँ सबै भइसक्यो।
हो।
अब कार्यक्रमलाई कसरी हुन्छ छोटाएर महामहिमज्यूलाई चाहिँ सहज बनाउने हामी बाटोमा जानुपर्ने, हामी सबै आफ्नो आफ्नो चाहिँ काममा लाग्नुपर्ने।
हो।
तपाईँले देख्नुभयो म गचक्क परेर बसेको, चाहे त म बस्न सक्थेँ नि, तर म बसेन नि।
छैन।
किन? त्यो मेरो दायित्व हो नि त, दौडिनु पर्थ्यो नि त।
हो।
अनि साथीहरू चाहिँ होला उहाँहरूले पनि दुःख गर्नुभयो होला, कसले के कति गर्यो त्यो पनि समीक्षा गरौँ न त।
हो।
विज्ञप्ति मात्र आउनुमा ठुलो कुरो, म पनि लेख्न सक्छु नि, तर म लेख्दिनँ, म स्वीकार्छु।
हो।
यदि मलाई नराम्रो भनेर मेरो संस्था होइन, मेरो संस्था चाहिँ राम्रो हुन्छ भने म त्यो सहन तयार छु त, मलाई के फरक पर्छ? त्यो बुझ्नेले बुझेकै छ क्यारे, होइन?
हो।
अब मैले बोल्न नदियो, विश्वव्यापी चाहिँ वाक स्वतन्त्रता हनन गरियो भन्ने हिसाबले विज्ञप्ति मेरो विरुद्धमा आयो। सल्लाहकार शुभराज बोमजन भनेर आउनु पर्थ्यो नि त, महासङ्घको अध्यक्ष शुभराज बोमजन भनेर आउँदा त त्यो त मेरो संस्थालाई जोडेर आयो नि त। मैले महासङ्घको अध्यक्षको हैसियतले त्यहाँ कसैलाई स्किप गरेको होइन नि त, मैले स्किप गरेको पनि होइन। कार्यक्रमको अध्यक्षज्यू र मेरो सल्लाह भयो, हाम्रो सल्लाह हुँदै थियो, जातीय संस्थाहरूको तर्फबाट तपाईँ बोलिदिनुहोस्, एनआरएनए र एनसिसीको अध्यक्षज्यूहरू देखेको छैन, यदि एनसिसीको अध्यक्ष र एनआरएनको अध्यक्ष आउनु भएको छ भने उहाँलाई बोल्न दिनु, एनसिसीको छ भने चाहिँ जिल्ला प्रदेश सबै यहाँको क्षेत्रीय सङ्घ संस्थाको तर्फबाट एनसिसीलाई दिनुहोस्, अनि तामाङ समुदायको तर्फबाट संस्थागत हिसाबले संरक्षक सोमुवाय तामाङलाई बोल्न दिनुहोस् र त्यसपछि महामहिम डाक्टर शिवमाया तुम्बा आम्बीज्यूलाई बोल्न दिनुहोस् भनेर अध्यक्षज्यूले मलाई चाहिँ त्यसरी सेटिङ गराइदिए पछाडि अध्यक्षज्यू घरिघरि उठ्न पनि नमिल्ने।
कोही पनि उहाँलाई बोलिदिने। संरक्षकज्यू। हो।
अनि मैले उहाँको त्यो दुर्भाग्य चाहिँ के थियो भने हामी त्यो सल्लाह गरेर मैले यस्तो रोक्दै गर्दा उहाँको मन्तव्यको लागि नाम कलिङ भएर चाहिँ मैले खासमा त्यता ध्यान दिएको थिएन क्या। एकछिन भाइ भनेर मैले सेड्युल भन्न गएँ महासचिवलाई, भाइ यसो यसो भनेको छ, यसो यसो गर्नुहोस् है भनेर मैले जे हो त्यो भनेँ। म त्यसरी आएँ। त्यो अब त्यो कल गरेको नाम त्यसलाई फेरि बोलाउन सक्थेँ क्या त्यो नामलाई मन्तव्यको लागि, तर उहाँले अब कार्यक्रम सञ्चालकज्यू पनि कन्फ्युज भयो होला, सायद यो भएन होला भन्ने भएर मलाई नै बोलाइदिनु भयो।
हो हो हो। बोलाउनु भएन। कन्फ्युज।
त्यसपछि चाहिँ अनि मैले स्किप गरेको जस्तो देखियो, त्यो भ्रम हो, त्यस्तो होइन।
फेरि उहाँ
कसैलाई स्किप गरेर म ठुलो बन्नु छैन, कसैको वाक स्वतन्त्रतालाई उयो गरेर म ठुलो बन्नु छैन, मैले त्यो गरेको होइन। म दावाको साथ भन्छु, यो समस्याको विषय पनि बन्ला, त्यस्तो होइन। त्यस्तो भ्रममा हुनुहुन्छ भने यो भ्रमलाई फालिदिनुहोस्। मैले उहाँसँग त्यो सानो इन्सिडेन्ट भएपछि मैले उहाँलाई म्यासेज पनि गरेको छु, यो यस्तो यस्तो है मामाश्री भनेर मैले भनेको पनि छु, तर उहाँले मेरो रेस्पोन्स गर्नु भएन। केही छैन, उहाँलाई लाग्यो, उहाँले विज्ञप्ति फाल्नुभयो, मेरो केही प्रतिक्रिया छैन, मेरो कुनै त्यसमा मन दुखाइ पनि छैन, केही पनि छैन। अब भोलि समीक्षा होला, उहाँलाई लागेछ, उहाँले गर्न पायो, केही छैन।
यस योपल्ट धेरै त्यो कमी कमजोरी भयो होइन। विशेष गरी भन्नुपर्दा त त्यो प्रोग्राम औपचारिक प्रोग्राम नै ढिलो सुरु भयो, लगभग 2-3 घन्टा पछाडि होइन, त्यही भएर समस्या आयो र धेरै प्रस्तुतिहरू कटौती गर्नु पर्यो।
हो हो, त्यही भएर समस्या भयो।
जस्तो हाम्रो टोलीको डम्फु नाच थियो एउटा होइन, त्यो एकदम मौलिक संस्कृतिको भित्रको एउटा अङ्गको हुनै भयो। अनि कुनै साथीहरूको डान्स होइन, गाउनेहरूको नै छोटाउनु पर्यो होइन। त्यस्तै कोही राष्ट्रिय कलाकारहरूको प्रस्तुति नदेखिकन फर्किनु पर्यो होइन, त्यसको जिम्मेवार त लिनुपर्छ होइन, आगामी दिनमा सुधार गर्नै पर्छ। यस्तै यस्तै अब अन्तिम अन्तिममा छौँ होइन।
अब त्यही हो, मेरो पनि कुरा के हो भने नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले सदा झै यस वर्ष पनि सोनाम लोसारको कार्यक्रम आयोजना गरियो। त्यसमा खानादेखि लिएर धेरै कुराहरूमा, टाइमिङको कुराहरूमा तलमाथि हुन पुग्यो, अनि यो बोल्ने कुराहरूमा होइन, आसन ग्रहणदेखि लिएर धेरै कुराहरूमा तलमाथि हुन पुग्यो। सबैसँग पैसा तिरेर आउनुभएका हाम्रो आदरणीय भगवान रूपी अडियन्स, साथीभाइ, समर्थकहरू सबैसँग मेरो तर्फबाट सल्लाहकार भएको नाताले यो भवितव्य भनौँ न अपरझट यो मास ओभरफ्लो भइसकेपछि भएको केही घटनाहरू र जान अनजानमा भएको घटनाहरूले गर्दा अलिक गल्ती कमी कमजोरी देखियो।
हो।
त्योप्रति तपाईँहरूप्रति सबैसँग मेरो तर्फबाट म माफी नै चाहन्छु, तपाईँहरूले क्षमा गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अब सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, अब आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ, नेपाल तामाङ घेदुङ दक्षिण कोरियालाई कसरी चाहिँ अझ यस्ता कार्यक्रमहरू व्यवस्थित ढङ्गले गर्न सकिन्छ, त्यो खालको सुझावहरू दिनुहोस्। म त खटेको साथीहरूलाई एकदमै धन्यवाद दिन्छु, दिन रात खट्नु भएको छ, अध्यक्षज्यूदेखि लिएर वरिष्ठ महासचिव, कोषाध्यक्ष, अन्य सदस्यहरू, सल्लाहकारहरू जो जो खट्नु भएको छ सबैलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। आगामी दिनमा पक्कै पनि यो कमी कमजोरीहरू सुध्रिनेछ, सुधारिन्छ।
नेतृत्व तहमा रहेको साथीहरूले एकदमै समीक्षा गरेर त्यसले सुधार्नु आवश्यक छ।
जस्तो एउटा कुरा के, जस्तो तपाईँ आफै पनि यो ताम्बाको लिड तपाईँले गर्नुभएको, होइन, 2-3 वटा ताम्बा जानी नजानी रिहर्सल गर्नेदेखि लिएर महिनौदेखि होइन, यो चाहिँ साङसेर गेम र यो स्वागत गीतहरू धेरै तयारी गर्नुभयो नि।
एउटा साङसेर गेम भयो होइन, स्वागत गीत अनि एउटा
अनि तपाईँले अनि क्यामेरा होइन, फोटो भिडियो खिच्नेदेखि लिएर हरेक कुरामा, अनि हामी लोड अनलोडदेखि हामी हिँड्यौँ नि।
हो हो हो
कार्यक्रम त्यसै अर्गनाइज हुँदैन क्या, त्यो भित्र गर्नुपर्ने तयारीहरू के के हुन् भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ क्या होइन। जस्तो तपाईँको त्यो त्यत्रो चाहिँ समय लागेको छ, मेरो लागेको छ, अरूको लागेको छ, सबै लागेको छ। तर एउटा चाहिँ के दुःख लाग्छ भने आफ्नो संस्थाको कार्यक्रममा आफै नेता बन्ने परिपाटी चाहिँ गलत हो। मैले त त्यो वक्तव्यमा पनि भनेको थिएँ, भाषणमा पनि भनेको थिएँ, मलाई बोल्न नदिए पनि हुन्छ, दिनुभयो ठिकै छ भने मैले 1.5 मिनटमा टुङ्गाएर हिँडेँ नि त।
हो, छोटो बोल्नु।
मलाई त्यो बोल्ने रहर होइन क्या, बोलाउन नि। अब त्यो त्यही दिन मलाई चाहिँ प्रमुख अतिथि थियो, भोलिपल्ट प्रमुख अतिथि, अरू कार्यक्रम विषय त्यो बोल्ने कुराले ठुलो म्याटर राख्दैन क्या
बोल्ने प्लेटफर्महरू त पछि आउँदै आउँदै गर्छ, थुप्रै हुन्छ।
होइन। थुप्रो छ नि, थुप्रो छ नि। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्ने हो, दायित्व चाहिँ के हो भन्ने कुरामा चाहिँ अलिकति सिन्सियर भइदियो भने अनि बल्ल राम्रो हुन्छ।
यसपालि मौसम पनि अलिकति कुल थियो होइन, धेरै जाडो थिएन, त्यही भएर जे होस् भनौँ न नेपालीहरू बाहिर निस्किएको थियो र कार्यक्रमहरू भरिभराउ थियो यसपालि होइन, अरू कार्यक्रमहरू हेर्दा पनि होइन, त्यसको समीक्षा नगरौँ अरूको होइन। त्यसपछि अघि राजनीतिकबाटै सुरु भएको थियो कुराकानी होइन। अन्तिममा जस्तो यो चुनावहरू पछि, चुनावपछि भनौँ न, चुनावपछि चाहिँ एक हिसाबले देख्दा पुरानै दलहरूको अलिकति होइन वर्चस्व देख्ला देख्ला जस्तो देखिन्छ नि त यो हल्लाहरूले गर्दा चाहिँ, त्यसले गर्दा चाहिँ जेन्जीहरूको माग होइन, जेन्जीहरूको यो आन्दोलनको औचित्य चाहिँ अलिकति ब्याक हुने हो कि होइन, त्यसले चाहिँ छोप्ने हो कि जस्तो चाहिँ देखिने रहेछ नि, त्यो चाहिँ कस्तो हो?
देखिए अब यस्तो यो एकदमै राइट कुरा होइन। अब जेन्जीहरूको आन्दोलन, जेन्जीले आन्दोलन किन गरे? सुशासन, भ्रष्टाचार मुक्त होइन, यो अरू धेरै कुराहरू एजेन्डाहरू राखेका छन्।
हो।
अब यो जेन्जीको आन्दोलन चाहिँ चुनावको लागि होइन, जेन्जीको आन्दोलन चाहिँ ड्रास्टिक चेन्जेसको लागि थियो होइन, ताल पऱ्यो भने यो व्यवस्थै परिवर्तनको लागि थियो होइन।
हो।
तर अहिले चाहिँ जेन्जीको आन्दोलन हाइज्याक भइसकेको अवस्था हो होइन। ती जेन्जीहरू सबै नेताको के अरे पार्टीको दलालहरू निस्क्यो क्या, जो अगुवा बनेर हिँडे नि, मन्त्रीहरू नै फटा निस्के। 2 हप्ता अगाडिसम्म चाहिँ जगदीश खरेल के भन्दै थिए, हामीलाई पार्टीसँग सरकार छैन, चुनावसँग मात्रै मतलब छ, चुनाव गऱ्यो भने बिदा हुने हुने।
मतलब छ।
लास्टमा रासपा हो देश बनाउने पार्टी भन्दै दौडेको तिनी होइन। अब सुदन गुरुङहरू सबै, अब यो मैले अघि नै भनिसकेँ नि, एउटा शक्ति केन्द्रको यो प्लानिङ हो, यो पात्रहरू दौडिरहेको मात्रै हो।
हो।
हेर्नुहोस्, शक्ति केन्द्रले जे जे भने त्यही त्यही हुने हो। अब यसले चाहिँ खतरा के हो भने एउटा चाहिँ जेन्जी आन्दोलनले केही दलहरूलाई सचेत गराउने काम भएको छ।
हो।
यो आन्दोलनको रापताप त्यसै मर्नेवाला चाहिँ छैन। अब जेन्जी आन्दोलनबाट जे चिज हुनुपर्ने हो त्यो चाहिँ हुने स्थिति देखिएन। जुन प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने कुराहरू थियो त्यो चाहिँ लगभग लगभग अब सपना जस्तै हो। अब जेन्जीहरूले चुनाव जितेर 2/3 बहुमत ल्याएर संशोधन, संविधान संशोधन गरेर जाने हो भने चाहिँ भन्न सकिन्न होइन। अन्यथा अब यो शक्तिमा, संसदीय राजनीतिक अभ्यासमा या शक्तिमा चाहिँ अब यो पुरानै दलहरू, केही नयाँ दलहरू थपिनु स्वाभाविक हो। पुरानै दलहरू हुने भएको कारणले गर्दाखेरि जेन्जीले जुन चिज माग सुशासनहरू राखेको थियो त्यो कुरा चाहिँ स्वाभाविक रूपमा पनि अब स्थापित हुने लयमा देखिँदैन। अब एउटा सचेत चाहिँ भएको छन् नागरिक, सचेत चाहिँ भएको छन्, खबरदारी गर्न सक्ने स्थिति फेरि थप 10 वर्ष जनयुद्ध पछिको अवस्था अहिले हो।
हो हो। प्रश्न।
एक खालको देखिने आन्दोलन, यो आन्दोलनको सकारात्मक र नकारात्मक दुइटै छन्। अब जले मान्छे मरे, अब यो कसको कारणले मरे, के कारणले मरे, कसले मारे भन्ने कुराहरू पनि छन्।
जस्तो मैदानमा भइरहेको उम्मेदवारहरूलाई प्रश्न गर्न चाहिँ गर्न थालेछन् होइन, पहिला पहिला त्यति त्यस्तो थिएन, जस्तो धेरै सचेत भएको छ।
हो, अब त धेरै सचेत भएको छ।
जस्तो हिजो केपी ओलीलाई पनि प्रश्न गरेको देख्छु होइन, हामीले सामाजिक सञ्जालमा त्यो विरुद्ध केपी ओली बोल्न त्यो प्रश्नको सामना गर्न चाहनु भएको थिएन।
आज केपी ओली जनताको कठघरामा उभिन बाध्य भएको छ।
हो हो।
यो के को कारणले?
उम्, उम्,
यही जेन्जी आन्दोलनको कारणले। आज केपी ओली जनताको घर घरमा जान गएन भने भोट नपाउने स्थिति छ, होइन?
उम्,
आज केपी ओलीले हिजो सायद झापामा एक दुईचोटि जाँदाखेरि चुनाव जित्ने स्थिति थियो भने अब झापामै बस्ती बसाएर बस्नुपर्ने स्थिति आएको छ, होइन?
उम्, हो।
अब यो एउटा फगत केपी ओलीको मात्रै कुरा होइन, केपी ओली र केपी ओली जस्ता प्रवृत्ति जसले बोकेको छ, होइन, तिनीहरूलाई यो एउटा ठुलो चुनौती हो, सबक हो।
उम्,
अब चेन्जेस हुनेहरू, परिवर्तन हुनेहरू त स्वाभाविक रूपमा आफूलाई सुधार्दै लाने कुरा रह्यो।
उम्,
अब परिवर्तन हुन नचाहनेहरूलाई त यसले एउटा सबक राम्रै सिकाएको छ। अब यो चिजलाई व्यवस्था गर्यो भने फेरि भोलि खतरा आउन सक्छ।
उम्,
अब जेन्जीहरू सबै दलको कार्यकर्ता मात्रै छैनन्, होइन?
उम्,
खास गरी चाहिँ जेन्जीहरूलाई दलहरूले हाइज्याक गरे क्या, आफ्नो स्वार्थअनुसार पुरा गरे, प्रयोग गरे र जेन्जी त्यो आन्दोलनलाई नै चाहिँ ढिसमिस बनाउने स्थिति गयो।
हो। उम्,
अब धेरै नबोल्नु, मैले पहिल्यै भनेको थिएँ जेन्जी आन्दोलन गर्दाखेरि एउटा सुझबुझपूर्ण ढङ्गले गर्नु पर्थ्यो र एउटा नेतृत्व तय गरेर जानु पर्थ्यो।
उम्,
यिनीहरूले नेतृत्वविहीन आन्दोलन गर्दा जस्तै हो। अब बङ्गलादेशमा हेर्नुहोस् न, त्यत्रो आन्दोलन भयो, परिवर्तनकारीहरू 6 सिटमा खुम्चिनु परेन हो।
छ सिटमा खोजिनु पर्यो। उम्,
त्यही भएर कहिलेकाहीँ हुङ्कार मात्रै पनि ठुलो कुरा होइन क्या, जनताले फेरि फालिदिन सक्छ।
उम्, हो।
आज रासोपाहरू, आज केही नयाँ भन्ने दलहरू, होइन, एउटा हुङ्कारसहित आएछ, भोलि अर्कोचोटिको संसदीय चुनावमा खोज्नुपर्ने स्थिति नै आउन सक्छ नि।
उम्, आउन सक्छन्।
त्यही भएर यो अब संसदीय व्यवस्था फालेर अब प्रत्यक्ष कार्यकारी व्यवस्था ल्याउने भनेको थियो यो आन्दोलनले, अब यो त दिवा सपना जस्तै भयो।
उम्, उम्। चुनाव मैदानको कुरा गर्दा अब के अरे सूर्य थापा नेकपा एमालेको होइन, उहाँ चाहिँ ढुङ्गा टक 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 हानेर होइन, साग काटेर रोटी बेलेको त्यो त्यस्तो नाटकहरू देख्नु परेको छ होइन।
रोटी बेल बेल रोटी पेलेर
त्यस्तै ऋषि धमला त्यो उहाँ टिभी सो छोडेर उहाँ मैदानमा जानुभएको छ होइन, उहाँ फेरि जनतासँग रोएर होइन
उहाँ त जाँगर साइकल चढ्न बाध्य, जेरी पेल्ने,
साइकल चढ्नु बाध्य जेरी पेल्ने अनि बरु म यतै घर जाउँ गर्छु भन्ने खालको अभिव्यक्तिहरू होइन, हाँसो पनि उठ्छ कि होइन कहिलेकाहीँ त।
यो सब नाटक हो, केही नै होइन।
उम्,
खासमा कसैको मनमा केही पनि छैन, नाटक हो यो नाटक।
उम्,
यो स्थायी रूपमा हिजो सङ्घर्ष गरेर आएकोहरूलाई सम्मान गर्छु, जस्तो हर्क साम्पाङहरू, कुलमानहरू, होइन केही मान्छेहरू हुनुहुन्छ, उहाँहरू हिजैदेखि भुइँ मान्छे थियो, आज पनि छ।
अँ, उम्, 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 हो।
उहाँहरूको स्वाभाविक क्रिया हो, प्रक्रिया हो त्यो।
उम्। एकतामा उहाँहरू कुर्सीमा बसेर एउटा रिजल्ट दिनुभएको।
सबै काम गरेर, जस्तो जनतासँग पनि शक्तिमा हुँदा पनि जनतैसँग थिए, शक्तिमा हुँदाखेरि पनि जनतैसँग थिए, नहुँदा पनि जनतैसँग थियो, हुँदा पनि जनतैसँग थियो क्या।
उम्, हो। उम्, हो त भने। उम्, उम्,
त्यसले गर्दाखेरि उहाँहरूको त्यो स्वाभाविक हो, उहाँहरूले धरातल बुझ्नु भएको छ। अहिले जसले यो नाटकीय ढङ्गले काम गरिरहनु भएको छ, हिजो छुँदाखेरि पनि चुला है भनेर हिँड्ने मान्छेहरू आज यो नाटक गरेर के नाटक मञ्चन हो, केही पनि होइन, यो प्रोडक्टिभ केही पनि होइन, यो देखासेखी हो।
उम्, उम्,
यो यस्ताहरूको अब फेरि ऋषि धमला चाहिँ इन्डियासँग राम्रो सम्बन्ध राख्न सक्ने मान्छे हो, नेपालका साना साना दलहरूलाई एक ठाउँमा ल्याएर तह लाउन सक्ने मान्छे हो, होइन।
उम्,
ऋषि धमला पनि एक खालको चाहिँ शक्तिबाट परिचालित मान्छे हो, तर 81 त्यहाँ जान्छ भन्ने चाहिँ सोचेको थिएन।
उम्,
अब महावीर पुन दाई जस्तो मान्छे पनि चुनाव लड्नु पर्यो, होइन, किनभने स्वतन्त्र ढङ्गले होइन यो काम गर्न नसकिँदो रहेछ भन्ने त उहाँले देखिसक्नुभयो, बुझिसक्नुभयो, त्यही भएर चुनावमा हुनुहुन्छ।
अँ, देखिसक्नुभयो, बुझ्नुभयो। हो।
अब महावीर जस्ता मान्छेहरू, कुलमान जस्ता, हर्क जस्ता केही काम गरेर रिजल्ट बेसमा बसेर आएका मान्छेहरू धेरै हुनुहुन्छ, उहाँले चुनाव जित्नुपर्छ, जित्नु पनि स्वाभाविक हो, जनताले बुझेका छन्।
उम्,
अहिले आएका नयाँ अब केही सबै त नभनौँ, केही चटकेहरू, त्यो चटक मात्रै हो, सर्कस जस्तै हो। अब धेरै कुरा नगरौँ, त्यो उहाँहरूको विषयमा समय खर्चिनु त्यो बर्बादी हो।
उम्, उम्। ल ठिक छ, त्यसो भए यसमै अन्त्य गरौँ जस्तो लाग्यो होइन। फेरि हामी चुनावपछि यो सत्ता समीकरण सत्ता बनिसकेपछि फेरि कुराकानी गरौँला होइन।
ए एकदमै स्योर।
एउटा
आज त म त के हो अन्तर्वार्ता पोडकास्ट त मैले आज थुप्रै बोलेँ त यार।
होइन, एउटा हामी बोलाउ भन्ने पनि थियो होइन, यो समय पनि भ्याएको थिएन, त्यसै कारणले आज ल कुराकानी गऱ्यौँ। अब जे जस्तो भए पनि सुनिदिनु भयो दर्शकवृन्द, स्पोन्सर सपोर्टरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र बोलिदिनु भयो धन्यवाद तपाईँलाई पनि होइन।
म त बोले बोले एक दुईवटा काम चाहिँ राम्रै भयो है, कोरियाकै इस्युहरूमा नि एक दुईवटा बोल्न पाएँ होइन, ठिक छ,
फेरि चुनावपछि सत्ता बनिसकेपछि त्यसको नेतृत्वहरूको बारेमा होइन, त्योबाट कुन कुन बाटोमा हिँड्छन् भन्ने कुराहरू आकलन गरौँला होइन। त्यही भन्दै आजको एपिसोड यहीँ अन्त्य गर्न चाहन्छु।
हस्, धन्यवाद, सक्यो, धन्यवाद।
धन्यवाद।